तपाईँहरू खानामै हुनुहुन्छ होला र साथसाथै यो मौका मलाई दिनुभएको लागि धेरै धन्यवाद भन्दछु सम्पूर्ण टिमलाई। यदि इन्टरनेट अलिक स्लो भयो भनेदेखि मलाई जानकारी गराउनु होला र म प्रयास गर्नेछु अरू इन्टरनेटहरू जोड्नको लागि। एउटा दुईवटा एभाइलेबल छ, कहिलेकाहीँ कुनैले काम गरेन भने अर्कोले पनि जोड्न सकिन्छ र बिचमा इन्टरनेट इन्टरप्ट भयो भने मलाई जानकारी गराउनु होला है त। मेरो नाम अर्पण आचार्य अनि मेरो घर चाहिँ बलिया। अनि सायद तपाईँहरू कोही पश्चिमबाट हुनुहुन्छ भनेदेखि नेपालगञ्ज, सुर्खेत अनि उताको भूभागबाट सायद कतिजनाले सेवकाईमा सायद कतै भेट भएको हुनसक्छ। मलाई लाग्छ तपाईँहरू सबैजना अहिले विद्यार्थीको रूपमा अध्ययन गर्दै हुनुहुन्छ र प्रभु वचनबाट र साथसाथै यो थोरै समय हामी बसेर मिनिस्ट्री, हामीहरूको सेवा र साथसाथै इथिक्सको बारेमा पनि हामी केही कुराहरू छौँ। र तपाईँहरूले विभिन्न क्लासहरूमा पनि यो इथिक्सको बारेमा, हामीहरूको सेवाको बारेमा, हामी के गर्छौँ, बाइबलीय अवधारणा के छ भन्ने बारेमा तपाईँले सुनिराख्नु भएको छ होला। र त्यसैलाई नै केही फोकस गर्दै हामी केही खण्ड बाइबलका कुराहरूबाट हेर्दै अनि हामी चाहिँ आजको समय हामी बिताउनेछौँ। यो 2 घन्टाको समय है त। मलाई 9 बजीसम्म भन्नुभएको छ, हेरौँ कति बजेसम्म हामी जान सक्छौँ। रोमीको पुस्तक त्यसको 8 अध्यायको 18 र 19 पद लाई हामी फोकस हाम्रो आजको लागि मुख्य पदको रूपमा यसलाई लिँदैछौँ। रोमी 8:19 पद, रोमी 8 अध्यायको 18 अनि 19 पद। र तपाईँसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ अनि चिन्ह लगाउन सक्नुहुन्छ। रोमी 8 अध्यायको 19, 18 अनि 19 पदलाई म हामी सबैजनाको लागि सुनिने गरी म पढिदिनेछु र तपाईँले आफ्नो बाइबलमा पनि यसलाई पल्टाएर हेर्न सक्नुहुनेछ। 18 पदमा यसरी लेखिएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान छैन। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। अनि 20 पदमा यसरी लेखिएको छ, सत्ताको बसमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले जसले त्यसलाई बसमा पार्नुभयो। यसै आशा। अनि 1 पदमा लेखिएको छ कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। यो खण्ड रोमीको पत्रमा हामी पढ्न पाउँछौँ र यस्तो खालको खण्ड तपाईँले हेर्नुभयो भनेदेखि यस्तो खालको शिक्षा भएको खण्ड बाइबलमा हामी अन्त यस्तो खालको शिक्षा चाहिँ पाउँदैनौँ। यदि तपाईँले अफमा राखिदिन सक्नुहुन्छ यसो हेरेर तपाईँको कसैको अडियो अन छ भने है त। र मलाई लाग्छ होस्टले पनि त्यसलाई अलिकति कन्ट्रोल गर्न सक्नुहुन्छ होला। ओके, धेरै धेरै धन्यवाद। यस्तो खालको खण्ड तपाईँले बाइबलमा सृष्टिसँग सम्बन्धित पदहरू त्यति पाउनुहुन्न है। सृष्टिसँग सम्बन्धित एकदमै एकदमै कम पदहरू छन्। कुनै कुनै भजन सङ्ग्रहका पुस्तकहरू तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ सृष्टिले परमेश्वरको कसरी महिमा गर्छ भन्ने कुरा बताइएको छ। तपाईँले पत्रुसको पुस्तकमा आएर हेर्नुभयो भनेदेखि चाहिँ फेरि सृष्टि एक दिन नष्ट हुनेछ, सबै कुरा परमेश्वरको क्रोधले होइन जलेर खत्तम हुनेछन्। अनि साथसाथै प्रकाशको पुस्तकमा तपाईँले जानुभयो भनेदेखि चाहिँ नयाँ पृथ्वी नयाँ स्वर्ग आउनेछ भनेर लेखिएको छ होइन। त्यस कारणले आजको समयमा सृष्टि भन्ने बित्तिकै हामी हरेक कुरा, हरेक थोक चाहिँ सृष्टिका थोकहरूमा पाउँदछौँ, किनभने परमेश्वरले सबै कुरालाई बनाउनु भएको, सृष्टिको उत्पत्तिदेखि परमेश्वर काम गरिराख्नु भएको छ र उहाँले सबै कुरालाई बनाउनु भयो र आज हामी जो मानवहरू यहाँ छौँ र हामी बाइबल पढिरहेका छौँ, होइन? तपाईँ बाइबल अध्ययन गरिराख्नु भएको छ ट्रेनिङ सेन्टरमा, होइन? अनि कोही 2 वर्ष, कोही 1 वर्ष, कोही 6 महिना, कोही 3 वर्ष, होइन? अनि हामी कोही कोही चाहिँ फेरि निरन्तर हामी अध्ययनमै छौँ, होइन? हामी कोही 5-6 वर्षदेखि अध्ययनमा छौँ अनि कसैले निरन्तर रूपमा सेवा नै यसै क्षेत्रमा रहेर पनि गरिराख्नु भएको छ। त्यसो भएदेखि आजको समयमा हामीले यदि एउटा क्रिस्चियनले एज अ मिनिस्टर अथवा भनौँ एज अ परमेश्वरको जन, होइन, प्रभुको वचनलाई अध्ययन गर्ने व्यक्ति, होइन, हामीहरूले चाहिँ कस्तो खालको अवधारणा चाहिँ बनाउनु पर्छ त? त्यसो भए हामीले हाम्रो जीवनको बारेमा, हाम्रो संसारको बारेमा, हाम्रो परिस्थितिहरूको बारेमा, हाम्रो समाजको बारेमा, होइन, अनि साथसाथै हामी जिउने यो विभिन्न लोकालिटीमा हामी जिउँछौँ। जस्तो कोही व्यक्तिहरू हुनुहुन्छ होला यहाँ माथि हुम्ला, जुम्ला, होइन, अनि डडेलधुरा, डोटी, अनि साथसाथै कोही तराईमा हुनुहुन्छ होला, होइन, अनि नेपालगञ्ज, धनगढी, अनि यता वीरगञ्ज क्षेत्र, पूर्वी इलाकामा हुनुहुन्छ होला, होइन, कोही हिमाली क्षेत्र, कोही मध्य पहाडी क्षेत्र, कोही तराईको क्षेत्रमा हामी जिउँदैछौँ। अनि कोही फेरि विदेशमा पनि हुनुहुन्छ होला तपाईँहरू, होइन? अनि विभिन्न ठाउँमा रहेका हामी मानिसहरूले आज परमेश्वरले कस्तो खालको हामीहरूको लागि योजना राख्नुभएको छ त? उहाँले राख्नुभएको योजना चाहिँ के हो त? आज हामीले कस प्रकारले क्रिस्चियन जीवन जिउन सक्छौँ जसले चाहिँ परमेश्वरको महिमा गर्न सक्छ? र यो पदको सेन्टर शिक्षालाई तपाईँले हेर्नुभयो भने, एकदम फोकस्ड भएर यो शिक्षालाई हेर्नुभयो भनेदेखि चाहिँ हामी मानव जातिको एउटा उद्देश्यलाई चाहिँ यो पदमा चाहिँ राखिएको छ। अन्तिममा, आजको सेसनको अन्तिममा चाहिँ हामी हाम्रो जीवनको खास उद्देश्य चाहिँ के हो त, अथवा भनौँ हामी क्रिस्चियनहरूले क्रिस्चियन जीवनलाई कसरी जिउनु पर्दछ त, अथवा भनौँ बाइबलले हाम्रो क्रिस्चियन जीवनमा के कुराको माग गर्दछ भन्ने कुरा यो पदमा रहेर हामी अन्तिममा फोकस गरेर हेर्नेछौँ है त। अनि त्योभन्दा अगाडि यो सेमिनार भएको हुनाले गर्दाखेरि है त, मैले वचन प्रचार भन्दा पनि सेमिनारको तर्फबाट यसलाई लिएर जाँदैछु र तपाईँहरू आनन्दले, होइन, 2 घन्टा जस्तो हामीसँग छ। भर्खर 7 बजेर 16 मिनट गएको छ। हामीसँग लगभग 9 ओ क्लकसम्म छ जस्तो लाग्छ। कि मलाई एकचोटि सच्याउन सक्नुहुन्छ सर? रोशन सर? ठिकै छ?
हुन्छ सर।
त्यही नै हो नि, होइन? मलाई दिएको सेड्युल, यदि त्यसमा केही फेरबदल छ भने जानकारी गराउनु होला है त। ओके। त्यसकारण क्रिस्चियन जीवनमा हामीहरूले कस प्रकारले चाहिँ बाइबलीय अवधारणा अनुसार क्रिस्चियन जीवन जिउन सक्छौँ त भन्ने बारेलाई हेर्नको लागि मैले चाहिँ बढी मात्रामा यो प्रिचिङ भन्दा पनि अलिकति सेसन टाइपको चाहिँ मैले यसलाई बनाएको छु है त। त्यस प्रकारले हामी यसलाई अगाडि बढाउनेछौँ। र तपाईँले यदि समय लामो भयो भने बिचमा तपाईँ आफ्नो लागि कफी अथवा चिया है, यसो तपाईँ छेउछाउमा कोही हुनुहुन्छ भनेदेखि बनाउन लगाउनु होला। अनि छोरीहरू अथवा श्रीमती अथवा श्रीमान कोही छेउमा हुनुहुन्छ भने ल ल म यहाँ सेसनमा छु, यसो चिया सिया बनाएर ल्याइदिनुहोस् त भनेर भन्नु होला। अनि उहाँहरूले तपाईँ चिया कफी केही ल्याइदिनुहुन्छ, अनि तातो पानी है, सुप, अनि पिउँदै हामी आजको सेसनलाई अगाडि बढाउनेछौँ। मैले अघि भनिसकेँ, मेरो नाम अर्पण आचार्य र बाइबल कलेजमा अहिले म सेवकाई गरिरहेको छु विगत लगभग 10 वर्षदेखि नै। र 2010मा मैले परमेश्वरको वचनलाई अध्ययन गर्ने मौका पाएँ र 2010मा मैले 3 वर्षीय बाइबल कलेज बिटिएच सके पछाडि चर्च सेवकाईमा मैले 6 वर्ष बिताएँ। त्यसपछि फेरि प्रभुको बोलावटलाई महसुस गर्दै फेरि पनि बाइबल कलेज अध्ययन गर्ने मौका पाएँ र अहिले मैले एमटिएच गरेर बाइबल शिक्षामा चाहिँ, शिक्षण सेवामा चाहिँ म लागिराखेको छु। अब आजको सेसनको लागि मैले चाहिँ केही रिसोर्सहरू पनि बटुलेको छु र तपाईँले यो डेभिड एन्ड ग्ल्यान भन्ने व्यक्तिको किङडम इथिक्स भन्ने एउटा पुस्तक छ इङ्ग्लिसमा, त्यो पुस्तकबाट मैले केही स्रोतहरू लिएको छु र साथै यो नर्मन काइजर भन्ने एकजना थियोलोजियन हुनुहुन्छ, उहाँको किताबबाट पनि मैले केही स्रोतहरू लिएको छु है त। र साथसाथै तपाईँले जोन स्टोट चिन्नुहुन्छ होला होइन, एकदमै प्रख्यात लेखक हुनुहुन्छ। नर्मन गाइजर, जोन स्टोट, वाइन ग्रुडम है, उहाँहरू एकदमै प्रख्यात लेखकहरू हुनुहुन्छ। र यो किताबहरू मध्येमा एउटा चाहिँ यो क्रिस्चियन पर्सपेक्टिभबाट इन्डियन ब्याकग्राउन्डबाट एकजना हुनुहुन्छ यो सोमान दास भन्ने, उहाँको किताबबाट पनि मैले केही कुराहरू राखेको छु। एकदम मिठो किताब छ यो, पढ्न अलिकति गाह्रो छ, तर पनि त्यति सजिलो चाहिँ छैन, तर एकदमै राम्रो किताब छ। अनि यो वाइन ग्रुडमको किताब पनि यो मोरालिटीको बारेमा, इथिक्सको बारेमा एकदमै मिठो किताब छ। उहाँले थुप्रै पुस्तकहरू लेख्नु भएको हुनाले गर्दाखेरि मैले इथिक्स सेन्टर्ड रहेर केही बाइबलीय शिक्षाहरू यसबाट लिएर आएको छु है त। अब यसको कन्टेन्ट तपाईँले हेर्नुभयो भनेदेखि कुनै पनि बुकलाई तपाईँले पल्टाउने बित्तिकै पहिलोचोटि पल्टाउने भनेको यसको कन्टेन्ट नै हो है। अनि कहिलेकाहीँ अथर कतिको प्रख्यात हुनुहुन्छ अथवा अथर कतिको वेल नोन हुनुहुन्छ त्यो आफ्नो एरियामा भनेर पनि तपाईँले हेर्नुपर्ने हुन्छ है त। जस्तो कि तपाईँले मेनली फ्याकल्टीहरू कोही हुनुहुन्छ भनेदेखि यहाँ फ्याकल्टीहरूले चाहिँ मेनली अब राइटर र साथै यसको कन्टेन्टलाई हेर्नुपर्ने हुन्छ। अब यो क्रिस्चियन इथिक्सको सन्दर्भमा यो जुन किङडम इथिक्स छ, किङडम इथिक्सको किताबमा चाहिँ तपाईँले मेजर दुईवटा सेक्सन पाउनुहुन्छ। एउटा चाहिँ मेथोडोलोजी छ, अर्को चाहिँ इस्युजमा कुराकानी गरिएको छ। मेथोडोलोजी भनेको चाहिँ कुनै पनि विषयमा चर्चा गर्नको लागि कस्तो खालको तरिका हामी प्रयोग गर्न सक्छौँ त भन्ने बारेमा है त। जस्तो कि तपाईँले विचार गर्नुभयो भने हामी नेपालगञ्ज पुग्नु पर्यो होइन, अथवा भनौँ जुम्ला पुग्नु पर्यो, कुन मेथड चलाउनु, प्लेनमा जाने कि बसमा जाने कि बाइकमा जाने कि हिँडेर जाने कि होइन। अनि त्यहाँ पुग्नको लागि केही न केही माध्यम त चलाउनु पर्यो। त्यस कारणले क्रिस्चियन इथिक्सलाई हेर्न र बुझ्नको लागि हामी के के मेथड चलाउँछौँ भन्दाखेरि उनले चाहिँ यहाँ केही मेथडहरू चाहिँ चलाएका छन् डेभिड मेक्लारेनले है त। र यो क्रिस्चियन इथिक्सको नर्मन गाइजरको बुक चाहिँ एकदम इजी छ, यसमा दुईवटा पार्ट मात्रै छ, क्रिस्चियन इथिक्स र इस्युज। यसमा पनि उहाँले एउटा चाहिँ मेथड चलाउनु भएको छ अनि अर्को चाहिँ विभिन्न विषयमा कुराकानीहरू गर्नुभएको छ। अनि यो जोन स्टोटको बुक चाहिँ एकदमै राम्रो छ। उहाँको यो धेरैचोटि रिभाइज भएर आएको बुक हो। मलाई लाग्छ यो पाँचौँ रिभाइज हो कि जस्तो लागेको छ मलाई चाहिँ। र उहाँको कन्टेन्ट चाहिँ अलिक फरक खालको छ। उहाँले डाइरेक्ट इस्युमा प्रवेश गरेर किताबहरू लेख्नु भएको छ। अनि यो किताबमा चाहिँ मेनली विभिन्न इस्युहरूमा जस्तो वारको विषयमा एज अ क्रिस्चियनले कसरी चाहिँ बुझ्ने अथवा भनौँ के हुन्छ त रेस्पोन्सिबिलिटीहरू होइन, साथै गरिबीको बारेमा अनि मानव ह्युमन राइट्स भन्छ होइन, मानवाधिकारको बारेमा, यस बारेमा चाहिँ विभिन्न विचारहरू चाहिँ उहाँहरूले लेख्नुभएको छ। यो पुस्तकहरू फ्रीमा उपलब्ध छ र यदि तपाईँहरूले चाहनुहुन्छ भनेदेखि म रोशन सरलाई यी पुस्तकहरू फरवर्ड गरिदिन सक्छु पछि है त। हाम्रो फोकस चाहिँ आज के हुन्छ भनेर हेर्दै गर्दाखेरि अघि हामीले एउटा पद चाहिँ हेरिसकेका छौँ, रोमीको पुस्तक 8 अध्यायको 18, 19, 20 र 21 पदलाई हामीले हेऱ्यौँ। हाम्रो फोकस चाहिँ आज के हुन्छ भन्दाखेरि के हो त क्रिस्चियन एथिक्स भनेको, क्रिस्चियन एथिक्समा हामी के के कुराहरू पाउँछौँ, हाम्रो आज क्रिस्चियन समाजमा हामी नेपालमा बस्दै गर्दाखेरि आजको समयको सबैभन्दा च्यालेन्जिङ कुराहरू के छ त हाम्रो संसारमा, यो वर्ल्ड हुनु पनि है त, वर्ल्ड भएछ। एकदमै यो चाहिँ हामीले क्रिस्चियन वर्ल्ड भ्यू भनेर भन्छ, हाम्रो दृष्टिकोण है, क्रिस्चियन दृष्टिकोण चाहिँ हामीले कसरी बनाउने र हाम्रो दृष्टिकोणलाई हामीले कसरी चाहिँ बाइबल सम्मत बनाउने त होइन भन्ने बारेमा पनि हामी केही कुराहरू हेर्नेछौँ। अब क्रिस्चियन एथिक्स भन्ने बित्तिकै तपाईँले विचार गर्न सक्नुहुन्छ कि तपाईँले स्कुलदेखि नै पढ्दै आएको कुरा पनि हो यो है, स्कुलदेखि नै हेर्दै आएको विषय पनि। नैतिकताले चाहिँ हामीले गर्ने व्यवहार, हाम्रो दैनिक जीवनमा गर्ने क्रिया यिनै कुरा माफ गर्नुहोला। ठिकै छ, मेरो आवाज अहिले कस्तो आइरहेछ? अहिले ठिकै छ, ओके। क्रिस्चियन इथिक्स भन्ने बित्तिकै हामीले नर्मल्ली इथिक्सको चाहिँ हामीहरूको अब दैनिक जीवनमा आउने क्रियाकलापहरूमा के गर्ने र के नगर्ने भन्ने कुरालाई चाहिँ इथिक्सले चाहिँ अथवा नैतिकताले चाहिँ हेर्दछ मेनली है। अहिले तपाईँले संसारमा भइरहेका गतिविधिहरूमा हाम्रो कस्तो खालको राय हुन्छ त, हामीले कसरी यसलाई सही र गलत भन्ने भन्ने बारेमा चाहिँ संसारको सबै मानिसहरूले केही न केही राय दिन्छन्, होइन? त्यस्तै हो, होइन त? जस्तो कि तपाईँको उदाहरणको रूपमा यो पहाड खन्ने भन्ने बित्तिकै अनि 10 जना मान्छे निस्किन्छ, यो पहाड खन्दा के हुन्छ, यो पहाड खनेपछि कता जान्छ, होइन, यो बाटो ल्याउने कि नल्याउने भन्ने बारेमा 10वटा विचार आउँछ, होइन? तर एउटा क्रिस्चियनले चाहिँ हामीले कस्तो खालको अवधारणा चाहिँ प्रस्तुत गर्न सक्छौँ त भन्ने कुरा चाहिँ क्रिस्चियन पर्सपेक्टिभबाट हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, होइन? कुनै पनि उदाहरण तपाईँले लिन सक्नुहुन्छ। त्यस कारणले क्रिस्चियन इथिक्सले चाहिँ सामान्य रूपमा हामीले गर्ने क्रियाकलापहरूमा र साथसाथै हामीले गर्ने निर्णयहरूमा बाइबलीय दृष्टिकोणले हामीले कसरी हेर्न सक्छौँ त? है, मैले फेरि पनि यसलाई रिपिट गरेँ ल। जस्तो कि हरेक व्यक्तिले केही न केही निर्णय त दिन्छ है, हरेक व्यक्तिले गलत र सहीको बारेमा केही न केही विचारधारा चाहिँ राखेको हुन्छ। तर उनीहरूले राखेको विचारधारा भन्दा क्रिस्चियनहरूले राखेको विचारधारामा के भिन्नता छ त? अथवा भनौँ, क्रिस्चियनले बाइबलीय दृष्टिकोणले कसरी चाहिँ आफ्नो दृष्टिकोण प्रस्तुत गर्न सक्छ त? त्यस कारणले क्रिस्चियन इथिक्सले चाहिँ क्रिस्चियनहरूको अवधारणा अथवा भनौँ क्रिस्चियनहरूको दृष्टिकोण, क्रिस्चियनहरूको सोचाइ है, यिनी कुराहरूले कसरी चाहिँ समाजमा परिवर्तन ल्याउन सक्छ अथवा भनौँ कसरी चाहिँ फरक खालको दृष्टिकोण प्रस्तुत गर्न सक्छ त भन्ने कुरा चाहिँ क्रिस्चियन इथिक्समा भर पर्छ है। यदि हामीले कसैलाई सोध्यौँ पैसाको बारेमा तपाईँको अवधारणा के छ, होइन, गाउँमा तपाईँले सुन्न सक्नुहुन्छ नि, होइन, आज हेर बाबु पैसा कमाएनस् भने त तेरो जिन्दगी खतम छ हेर, होइन? अनि तपाईँले सुन्नुहुन्छ यस्तो कुराहरू। अनि कहिलेकाहीँ तपाईँले आफन्तहरूकोमा जानुभयो भने अनि उहाँहरूले सोध्नुहुन्छ, होइन, नन क्रिस्चियन हुनुहुन्छ भने विशेष गरी कति धन कमाइस्, कहाँ घर बनाइस्, जग्गा कति जोडिस्, होइन? अनि तपाईँले बुढो पाकाहरूलाई भेट्नुभयो भने तपाईँको आफन्तहरू उहाँले गर्ने कुरा यही नै हुन्छ, होइन, जग्गा जमिन जोडिस् कि जोडिनस्, होइन? अनि उहाँहरूले भन्नुहुन्छ के भन्दा एउटा कुरा चाहिँ भन्नुहुन्छ उहाँहरूले, साम दाम दण्डभेद जे पनि गरे हेर बाबु, घर बना एउटा, जग्गा जमिन जोड, होइन? यस्तो खालको कुराहरू तपाईँले सुन्नुभएकै छ होला। तर एउटा क्रिस्चियनले त्यही विषयमा कसरी चाहिँ आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने त, होइन? एज ए क्रिस्चियन हामीले कस्तो प्रकारको दृष्टिकोण चाहिँ राख्ने त त्यसको बारेमा, होइन, भन्ने कुरा चाहिँ क्रिस्चियन इथिक्सले चाहिँ हामीलाई गाइड गर्छ है त। त्यस कारणले क्रिस्चियन इथिक्स के हो त भन्ने बारेमा तपाईँले कुराकानी गर्नुभयो भने चाहिँ क्रिस्चियन इथिक्स चाहिँ मेजर रूपमा चाहिँ एउटा क्यारेक्टरसँग सम्बन्धित छ अथवा भनौँ हामीहरूको व्यवहारसँग सम्बन्धित छ है, अथवा भनौँ यो चाहिँ हामीहरूको दैनिक जीवनसँग सम्बन्धित छ है। यसलाई मैले इङ्ग्लिसमा कतिवटा नोटहरू लिएर आएको छु, तर त्यसलाई मैले नेपालीमै भन्नेछु, इङ्ग्लिसमा त्यति म फोकस गर्दैन है त। दुईचोटि म यसलाई किन पढिरहनु, होइन, त्यस कारणले म नेपालीमा यसलाई भन्नेछु र यदि तपाईँ टिप्न चाहनुहुन्छ भने तपाईँ नेपालीमा पनि टिप्न सक्नुहुन्छ र इङ्ग्लिसमा त यहीँ लेखेकै छ है त। अब एउटा यस्तो खालको ज्ञान हो यो इथिक्स भन्ने कुरा चाहिँ, जसले चाहिँ हाम्रो दैनिक जीवनको क्रियाकलाप र साथै हाम्रो चरित्रलाई चाहिँ अध्ययन गर्छ। दैनिक जीवनको क्रियाकलाप र हाम्रो चरित्र। अब इथिक्समा जहिले पनि हामीहरूको चरित्र चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। जस्तो तपाईँले उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ कि एउटा व्यक्तिले धन सम्पत्तिलाई कस प्रकारले हेरेको छ एउटा क्रिस्चियनले, होइन, अथवा भनौँ लुगा लत्ता कपडा, होइन, खानेकुरा, होइन, जिउने कुरा, हाम्रा हाम्रा दैनिक जीवनका हिँडाइहरूलाई कसरी हेरेको छ भन्ने कुरालाई क्रिस्चियन पर्सपेक्टिभबाट हामीले विचार गर्न सक्छौँ। त्यस कारणले हामीहरूको कस्टम, हाम्रो दैनिक जीवनका कामहरू, क्रियाकलापहरू पनि यसभित्र पर्दछ है त। अब क्याम्ब्रिज डिक्सनरी अनुसार चाहिँ यो चाहिँ सही र गलत अथवा भनौँ हामीहरूको विश्वास है, हामीहरूको प्र्याक्टिस अथवा भनौँ हामीहरूको विचार शैली, यसलाई पनि क्याम्ब्रिज डिक्सनरी चाहिँ लिएको छ सही र गलतको निर्णय। क्याम्ब्रिज डिक्सनरी अनुसार चाहिँ यसलाई चाहिँ सत्य अथवा भनौँ इमान्दारिता अथवा भनौँ एउटा असल होइन, फेयरनेस पनि भनेको छ, अनि असल व्यवहार र गलत व्यवहार पनि भनेको छ। तर बाइबलले चाहिँ यसलाई कसरी हेर्छ भनेर तपाईँले हेर्नुभयो भने चाहिँ हाम्रो लागि सही र गलतको निर्णय गर्ने कुरा चाहिँ हाम्रो बाइबलले चाहिँ हामीले निर्धारण गर्दछ, अथवा भनौँ परमेश्वरको प्रकाशले अथवा भनौँ वचनले चाहिँ हामीले निर्धारण गर्दछ, अथवा भनौँ परमेश्वरको प्रकटीकरणले हामीलाई निर्धारण गर्दछ है। त्यस कारणले नर्मन गाइजर भन्ने एउटा व्यक्तिले चाहिँ हामीलाई यसरी भन्नुभएको छ कि क्रिस्चियनहरूको लागि चाहिँ बाइबलले चाहिँ हामीलाई स्ट्यान्डर्डको रूपमा चाहिँ एउटा नीति दिएको छ, व्यवस्था दिएको छ है। त्यस कारणले क्रिस्चियन इथिक्स चाहिँ बाइबलमा आधारित चाहिँ स्ट्यान्डर्ड चाहिँ क्रिस्चियन इथिक्स चाहिँ हुन्छ है त। नर्मल्ली तपाईँले हेर्नुभयो भने क्रिस्चियन इथिक्स चाहिँ सत्यमा आधारित छ र यो चाहिँ नियममा पनि आधारित छ। नर्म्स भनेर भन्छौँ हामीले। नर्म्स भनेको चाहिँ नर्मल्ली यो चाहिँ नीतिमा पनि आधारित हुँदछ है। अब यसले चाहिँ हामीलाई चाहिँ एक प्रकारको विश्वासमा डोर्याउँछ, जसलाई चाहिँ हामीले एउटा स्ट्यान्डर्डको रूपमा चाहिँ डेभलप गरेको छौँ होइन। जस्तो कि तपाईँले हेर्नुभयो भनेदेखि आजको हाम्रो समाज, अब हामीले सानैदेखि सुन्दै आएको है, हिन्दू समाज भनेर हामी भन्ने गर्छौँ नेपाली समाजलाई होइन, किनकि मेजोरिटी चाहिँ हिन्दू भएको हुनाले। तर पनि तपाईँले हिन्दू समाज साथसाथै अरू समाज पनि हाम्रो बिचमा छन्, जस्तो किराँतहरू छन्, मुस्लिमहरू छन् होइन, बौद्धिस्टहरू छन्, अनि हामीहरूको क्रिस्चियनहरू पनि अहिले हामीहरूको बिचमा हुनुहुन्छ होइन। नेपालमा लामो समयदेखि लगभग 200 वर्षको इतिहास पुग्न पुग हामीहरूले पनि नेपाली समाजमा लिइराखेका छौँ। त्यसो हो भनेदेखि हामीहरूको क्रिस्चियन विश्वास मात्रै होइन, तर कुनै पनि विश्वासलाई तपाईँले समात्नुभयो भने हामी हरेक विश्वासको पछाडि चाहिँ केही न केही एउटा नीतिहरू चाहिँ छ है, नर्म्सहरू छ, अथवा भनौँ एब्सोल्युटनेस छ, सत्यलाई सत्य भनेर चाहिँ हिँडिरहेको छ है। अब प्राय तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो समाजमा सत्य भन्ने बित्तिकै चाहिँ कस्तो छ भनेदेखि हाम्रो समाजले कस्तो खालको यसलाई इन्टरप्रिटेसन दिएको छ त्यो आधारमा चाहिँ सत्यलाई हामी चाहिँ डिफाइन गर्छौँ। सत्य के हो भनेर तपाईँले सोध्नुभयो भनेदेखि चाहिँ हिन्दू धर्म अनुसार चाहिँ अथवा भनौँ हिन्दू पछ्याएकोहरूलाई तपाईँले सोध्नुभयो भने कुनै पनि विषयमा सत्य भनेर के हो भनेर सोध्नुभयो भनेदेखि यसबारेमा के छ तपाईँको राय भन्नुभयो भनेदेखि उहाँहरूले आफ्नो तरिकाले, आफूले जानेको तरिकाले, आफूले सिकेको तरिकाले अथवा भनौँ आफ्नो विश्वासको तरिकाले उहाँले त्यसलाई डिफाइन गर्नुहुन्छ सत्य के हो भन्नुभयो भनेदेखि होइन। त्यस कारणले हरेक समुदायको आफ्नो प्रकारको सत्यतालाई चाहिँ संसारमा चाहिँ पछ्याइराखेको हामी पाउँदछौँ। कुनै सत्यताहरू एब्सोल्युट सत्यताहरू छ जो कहिले पनि परिवर्तन हुँदैन। कुनै सत्यताहरू छ जो चाहिँ हामीहरूको समाज र लोकालिटी अनुसार पनि फरक फरक पर्न जान्छ है। जस्तो मानौँ उदाहरणको रूपमा तपाईँले सोलुखुम्बुमा बसेको मान्छेलाई जाडो के हो भनेर सोध्नुभयो भनेदेखि नि, अथवा भनौँ माथि हिमालमा बसेको मान्छेलाई जाडो के हो भनेर सोध्नुभयो भनेदेखि उनीहरूको डिफिनेसन के हुन्छ होइन। अथवा भनौँ तल तराईमा बसेको मान्छेलाई तपाईँले सोध्नुभयो भने जाडो के हो भनेर सोध्नुभयो भने के भन्छ उसले? अथवा भनौँ तल के भन्छ अरबमा बस्ने मान्छेलाई जाडो के हो भनेर सोध्नुभयो भनेदेखि उसको डिफिनेसन अर्कै हुन्छ। सत्यको बारेमा हामीहरूको लोकालिटी अनुसार पनि कहिलेकाहीँ सत्यलाई चाहिँ हामीले डिफाइन गरेर आउँछौँ है। अथवा भनौँ उदाहरणको रूपमा सूर्य पूर्वबाट उदाउँछ है। सत्य हो यो, र यो ध्रुव सत्य पनि भन्छ यसलाई। कहिलेकाहीँ यो चेन्ज हुँदैन, होइन? दिनमा सूर्य आउँछ र रातमा चन्द्र आउँछ, होइन? यो सत्य हो, यसको अर्को अर्थ नै छैन अथवा भनौँ अर्को आन्सरै छैन, होइन? तर कतिवटा सत्यहरू यस्ता छन् जो चाहिँ लोकालिटी अनुसार चेन्ज पनि हुँदो रहेछ है। त्यस कारणले सत्य के हो भनेर तपाईँले सोध्नुभयो भनेदेखि कहिलेकाहीँ चाहिँ हामीहरूको सिकाइ अनुसार, हामीहरूले कस्तो खालको परिवारमा हुर्केको छौँ त्यो आधारमा, हाम्रा सिकाइहरूको आधारमा सत्य चाहिँ कहिलेकाहीँ चेन्ज भइरहेको पनि हुन्छ। तर सधैँ रहेर नै सत्य चाहिँ फेरि आफ्नै छ फेरि, होइन? त्यो कहिले पनि चेन्ज हुँदैन। त्यस कारणले तपाईँले do and don'ts, होइन, क्रिस्चियन इथिक्समा चाहिँ जहिले पनि तपाईँले के गर्ने र के नगर्ने भन्ने कुराको निर्णय गर्नुपर्ने भएको हुनाले सत्य चाहिँ के हो भन्ने आधारमा चाहिँ हामीले चाहिँ गर्ने अथवा नगर्ने भन्ने कुराको निर्णय गर्नुपर्ने हुन्छ। ठिकै छ? ठिकै छ नि है? ल, सानो उदाहरण म दिन चाहन्छु। जस्तो तपाईँले हेर्नुभयो भने नेपालमा बाटो क्रस गर्ने बेला मान्छेहरूले हेर्दैनन् यता उता है। नेपालमा तपाईँले हेर्नुभयो भनेदेखि हामी चलाउने मान्छे आफै चाहिँ होसियार भएर चलाउनु पर्ने हुन्छ। हाम्रो लागि सत्य के हो भन्दाखेरि चाहिँ प्रायः जसो सडकमा बत्ती हुँदैन, अनि साथसाथै सडकमा के भन्छ त्यो जेब्रा क्रसिङको लाइन हुँदैन, होइन? अनि कुनै पनि ठाउँबाट कोही पनि आउन सक्छ भन्ने खालको विचारधारामा हामीले चाहिँ हिँड्नुपर्ने हुन्छ। तर विदेशमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ मान्छेहरू नर्मल्ली बिचबाट क्रस गर्दैनन् भन्ने कुराको सत्यता उनीहरूलाई पहिल्यै छ। जेब्रा क्रसिङ लाइटमा नै उनीहरू हिँड्छन् भन्ने कुराको सत्यतामा उनीहरू रहेको हुनाले उनीहरूले त्यसलाई नै सत्य मानेर हिँडिरहेको हुन्छ। तर नेपालमा चाहिँ तपाईँ बाटोमा हिँड्दै गर्दा हात यस्तो ठडाइदिनु भयो भनेदेखि त्यो रोकिन सक्छ अथवा रोकिनै पर्ने हुन्छ, होइन? नेपालको लागि चाहिँ त्यो सत्यता हुन्छ कि कहिलेकाहीँ, होइन? आफ्नो लोकालिटी अनुसार कहिलेकाहीँ आफ्नो प्र्याक्टिसहरूमा चाहिँ फरक पर्न सक्छ, होइन? एकजना विदेशीले भन्दै हुनुहुन्थ्यो, नेपालमा सजिलो के छ भने जहाँबाट बाटो काटे पनि हुन्छ भन्नुहुन्थ्यो कि उहाँले, होइन? यसो हात ठडाइदिएपछि पुग्छ, जहाँबाट बाटो काटे पनि हुन्छ भन्ने खालको विचार उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यो सत्य त अब त्यो होइन, त्यसलाई हामीले पक्कै पनि असलको रूपमा त हामी लिँदैनौँ। तर हामीहरूको लोकेसन अनुसार चाहिँ कहिलेकाहीँ प्र्याक्टिसहरूको कस्तो छ भन्ने कुराले पनि फरक चाहिँ पारिराखेको हुन्छ है त। त्यस कारण क्रिस्चियन इथिक्समा चाहिँ के हुन्छ भनेदेखि हामीहरूको क्रिस्चियन इथिक्स चाहिँ हाम्रो बाइबलले हामीलाई कस्तो खालको दिशानिर्देशन गरेको छ त, हामीलाई कस प्रकारले बाइबलले डोर्याइराखेको छ त भन्ने कुराले चाहिँ क्रिस्चियन इथिक्स अथवा भनौँ बाइबलीय नैतिकता चाहिँ आधारित रहन्छ। हाम्रो क्रिस्चियन जिउने जीवन, होइन, हामीले सोच्ने कुराहरू, हामीले निर्णय गर्ने कुराहरू चाहिँ त्यसमा आधारित हुन्छ। क्रिस्चियन इथिक्सले चाहिँ बाइबलले चाहिँ क्रिस्चियन जीवनको बारेमा के बताउँछ अथवा भनौँ नर्मन गाइजलर अनि त्यस पछाडि यो जोन एम फ्रेम भन्ने व्यक्ति एक व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो किताबमा चाहिँ हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो दैनिक जीवनको कुराहरूमा पुरै बाइबलले चाहिँ कस्तो खालको शिक्षा दिएको छ त भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ भनेर चाहिँ निर्धारण गरेका छन् है। त्यस कारण तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अब तपाईँलाई प्रश्न आउन सक्छ, होइन सर यो त के अरे क्रिस्चियनभित्र पनि त विभिन्न खालको प्र्याक्टिस छ नि त, होइन, फरक फरक खालको प्र्याक्टिस छ नि त भन्ने विचार आउन सक्छ अथवा प्रश्न आउन सक्छ। जस्तो कि मानौँ उदाहरणको रूपमा, होइन दिदीबहिनीहरूलाई चर्चमा बोल्न दिइँदैन त सर, होइन भन्नु होला, होइन दिदीबहिनीलाई पुलपिट सेयर गरिँदैन त सर भन्नु, होइन, अथवा भनौँ कति ठाउँमा त प्रभु के अरे सर दिदीबहिनीहरूलाई पुलपिट दिइरहेछ त भन्ने प्रश्न गर्नु। के हो त गर्ने र नगर्ने के हो, अनि कुन चाहिँ कुरा गर्ने र कुन चाहिँ कुरा नगर्ने भनेर बाइबलले कसरी व्याख्या गरेको छ त भन्दाखेरि हामीले बाइबलको पदलाई नै लिएर हामी कसैले चाहिँ दिने र कसैले चाहिँ नदिने भनेर do and डन्सको डिफिनेसन हामी ल्याइरहेका हुन्छौँ, होइन। तर क्रिस्चियन इथिक्स भन्ने व्यक्ति चाहिँ हामीले एउटा पदमा रहेर यो पदले यो भन्छ भनेर भन्नुभन्दा पनि पुरै बाइबलले चाहिँ हामीलाई के शिक्षा दिन्छ त भन्ने कुरालाई चाहिँ हामीले चाहिँ पल्टाएर हेर्छौँ है। होल बाइबलले चाहिँ हामीलाई के शिक्षा दिन्छ त, बाइबलको त्यसबारेमा कस्तो खालको शिक्षण छ त, अथवा बाइबलले यसलाई कस प्रकारले लिएको छ त। जस्तो कि मानौ यो तपाईँले जोन स्टटको किताब हेर्नुभयो भने चाहिँ उहाँको कन्टेन्टमा चाहिँ एउटा चाहिँ म्यान एन्ड वुमेन भन्ने एउटा पार्ट छ है। अब म्यान एन्ड वुमेनको पार्टमा चाहिँ उहाँले के गर्नुभएको छ भनेदेखि चाहिँ उहाँको कुराकानी चाहिँ कहाँबाट सुरु हुन्छ भने समाजमा आजको समयमा पनि तपाईँले हेर्नुभयो भने दिदीबहिनीहरूप्रति, दिदीबहिनी अथवा भनौँ महिलाप्रति गरिएको भेदभाव अथवा भनौँ के भन्ने अब पुरुष प्रधान समाजले गरिएको व्यवहारलाई उहाँले चाहिँ उजागर गर्नुभएको छ। लामो समयसम्म युरोपियन कन्ट्रीहरूमा, विकसित कन्ट्रीहरूमा पनि महिलाहरूलाई भोट गर्ने अधिकार थिएन अथवा भनौँ मत खसाल्ने अधिकार थिएन लामो समयसम्म है। र विगतमा केही समय अगाडिसम्म पनि नेपालमै पनि तपाईँले हेर्नुभयो भने सती प्रथा तपाईँले देख्न सक्नुहुन्छ, भारतमा सती प्रथा देख्नुहुन्छ होइन। सती प्रथा जस्तो एउटा practice, custom, do and don'ts त हो त्यो, अघिदेखि हामीले चर्चा गरिरहेको होइन, के कुरा गर्ने र के कुरा नगर्ने भन्ने कुरामा सती प्रथाको बारेमा एकजना यो विलियम केरी भन्ने व्यक्तिले चाहिँ जब उहाँ भारतमा आउनुभयो, उहाँले चाहिँ यो एउटा प्रथालाई देखिसकेपछि उहाँले चाहिँ यसो विचार गर्नुभयो होइन, बाइबलसम्म त यो छैन त हौ, के भइरहेछ यो संसारमा होइन। केटा मान्छे उसको श्रीमान मरे पछाडि केटी मान्छे सती बन्नुपर्ने अथवा उसलाई जिउँदै जलाइनुपर्ने होइन। तपाईँले उपन्यासहरू पढ्नुभयो भनेदेखि कतिजना सतीहरू चाहिँ भागेको घटनाहरू उपन्यासहरूमा छ, तपाईँले त्यो उपन्यासहरू खोज्न सक्नुहुन्छ। अनि यता रत्नपार्कतिर जानुभयो भने पाउनुहुन्छ त्यहाँ होइन, पुरानो कथाहरू त्यहाँ लेखिएको छ, त्यो उपन्यासहरूमा कथाहरू समेटिएको छ। भनेपछि के कुरा गर्ने र के कुरा नगर्ने भन्ने बारेमा संसारमा भइराखेको जति पनि गतिविधिहरू छन्, महिलाहरूप्रतिको हिंसा, महिलाहरूप्रतिको सोच र व्यवहार होइन, अनि निर्णय गर्न सक्ने क्षमतामा कति साह्रो हामी महिलाहरूलाई अनुमति दिन्छौँ त होइन, परिवारमै पनि होइन, अथवा भनौँ घरबाट बाहिर जाने कुरामा र साथसाथै काम गर्ने बारेमा होइन, अनि एज अ छोरा र बुहारीमा हामी कतिको एउटा डिफरेन्स राख्छौँ भन्ने कुरालाई चाहिँ त्यो किताबले चाहिँ उत्खनन गरेको छ होइन। अनि र साथसाथै बाइबलीय अवधारणामा परमेश्वरले पुरुष र स्त्रीलाई कस प्रकारले बनाउनु भएको छ त, पुरुष र स्त्रीको चाहिँ भूमिका के हो त, अथवा भनौँ परमेश्वरको आँखाको अगाडि हामी को हौँ त भन्ने बारेमा त्यो किताबले धेरैवटा उत्खनन गरेर उसले एउटा निचोडमा चाहिँ पुगेको छ। त्यस कारणले कुनै पनि विषयवस्तुलाई बाइबलीय अवधारणाले हामीले हेर्न सक्यौँ भने चाहिँ एज ए मिनिस्टर है, हामी चर्चमा सेवा गर्ने व्यक्तिहरू हौँ, हामी चर्चमा प्रभुका दासहरू हौँ जसले चाहिँ हामी सेवाको कामहरू गरिराखेका छौँ होइन। अनि तपाईँहरू बाइबल कलेज पढ्दै गर्नुभएको हुनाले गर्दाखेरि मलाई लाग्छ तपाईँहरू कतिजनाहरू चर्चको मुख्य पास्टर पनि हुनुहुन्छ होला, कोही अगुवा हुनुहुन्छ होला होइन, या भनौँ कोही दिदीबहिनी सङ्गति, दाजुभाइ सङ्गति होइन, विभिन्न एउटा पोइन्टमा रहेर सेवाको कामहरू गरिराख्नु भएको छ। त्यसपछिदेखि हामी हरेकले सोच्ने हो भनेदेखि कतै न कतै हामीले केही न केही इनपुट, योगदान चाहिँ हामीले मण्डलीमा, समाजमा हामी दिन सक्ने ठाउँमा हामी छौँ। त्यसैले यदि कुनै इस्युलाई एउटा नन क्रिस्चियनले सोच्नु अथवा नन क्रिस्चियन व्यक्तिले सोच्नु र क्रिस्चियन व्यक्तिले सोच्नुमा कति भिन्नता छ त? एउटा नन क्रिस्चियन व्यक्तिले त्यही विषयलाई छलफलमा ल्याउनु र एउटा क्रिस्चियन व्यक्तिले त्यही विषयलाई छलफलमा ल्याउनुमा के हामी भिन्नता पाउँछौँ त, अथवा भनौँ के भिन्नता देखिन्छ त भन्ने कुरा नै क्रिस्चियन इथिक्सको मुख्य पोइन्ट हो। तपाईँ र मेरो जिम्मेवारी मिनिस्टर भन्ने बित्तिकै, चर्चमा सेवा गर्ने भन्ने बित्तिकै यो चाहिँ कतिचोटि हामीहरूको विचार चाहिँ कस्तो छ भनेदेखि हामीले भजन गाउने, प्रचार गर्ने, प्रभुको वचनबाट बाँड्ने यो मात्रै सेवा हो, अथवा भनौँ चर्चमा अगुवाई गर्ने यो मात्रै सेवा हो भन्ने खालको अवधारणाले हामी हेरिरहेका छौँ भनेदेखि चाहिँ रोमी त्यसको 8 अध्यायको 18, 19, 20, 21 पदलाई पढ्दाखेरि चाहिँ अघिको पदमा हामी आउँदाखेरि चाहिँ हामीलाई त्यो पदले कस्तो खालको शिक्षा दिएको छ त भन्ने कुरालाई हामी अन्तिममा फेरि पनि केलाउनेछौँ। तर सेवकको एउटा भूमिका चाहिँ आजको समयमा हाम्रो समाजमा, हाम्रो ठाउँमा, हाम्रो चर्चमा के छ त? क्रिस्चियन इथिक्सले हामीलाई कतातिर डोराइरहेको छ? हाम्रो क्रिस्चियन इथिक्सले हामीलाई के कुरालाई सोच्नको लागि चाहिँ सहायता गरिरहेको छ?
अब आजको समाजमा भएका च्यालेन्जहरूलाई तपाईँले हेर्नुभयो भने धेरै धेरै च्यालेन्जहरू तपाईँले देख्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई आजको समाजमा भएको आजको समाजका चुनौतीहरू के छन् भनेर तपाईँलाई सोध्यो भनेदेखि मलाई लाग्छ आजको सेसन सबै त्यो चुनौतीकै विषयको नाम लिँदा लिँदै सकिन पनि सक्छ है। त्यस्ता धेरै चुनौतीहरू आजको समाजमा, हामीहरूको मण्डलीमा, हामीहरूको लोक्यालिटीमा, बसेको ठाउँमा होइन, विभिन्न चुनौतीहरू छन्। हुनसक्छ हामीलाई राजनीतिक चुनौतीहरू हुनसक्छ, हामीलाई आर्थिक चुनौतीहरू हुनसक्छ होइन। कहिलेकाहीँ शक्तिको दुरुपयोग भन्ने पनि छ कि एउटा है। शक्तिको दुरुपयोगको बारेमा तपाईँले सुन्नु भएको होला होइन। र तपाईँले जति पनि यो छ नि होइन, नेपालमा पनि भर्खरै तपाईँले ठुलो आन्दोलनद्वारा हामी गयौँ। अनि तपाईँलाई थाहा छ होला कि युवा पुस्ताले गरेको यो आन्दोलनको कारणले 2 दिनमा नै देशमा राजनीतिक परिवर्तन आएको थियो। किन आयो भनेर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ संसारको नेपालको परिस्थितिमा चाहिँ यो एकदमै गाह्रो परिस्थितिद्वारा चाहिँ नेपाल गइरहेको थियो। त्यस कारणले यो एउटा परिस्थितिमा हामी आइपुग्यौँ र एउटा आन्दोलनले चाहिँ धेरैवटा चेन्जेसहरू ल्याएको छ। तपाईँले जोन स्टोटको इस्युज फेसिङ क्रिस्चियन टुडेज भनेर किताबमा हेर्नुभयो भने त्यो किताबमा चाहिँ यो वातावरणीय समस्याको बारेमा कुराकानी गरिएको छ होइन, अनि लडाइँको बारेमा कुराकानी गरिएको छ, यो टेरोरिजमको बारेमा कुराकानी गरिएको छ, अनि सोसाइटल केसको बारेमा होइन, अब टेरोरिस्टहरूको सोसाइटल बमको बारेमा र साथसाथै कतिचोटि तपाईँले नेपालकै पनि न्युज हेर्नुभयो भनेदेखि चाहिँ यो परिवारहरूको बिचमा समस्या होइन, र साथसाथै पारिवारिक भोइलेन्सहरू होइन, अत्याचारहरू भइरहेको, अनि परिवारहरू विच्छेद भइरहेको होइन, डिभोर्सको कुराहरू र साथसाथै एबोर्सन होइन, अनि र साथसाथै अहिले भर्खरैको ताजा ताजा न्युज मैले यसो हेर्दै थिएँ, यो अस्ति एउटा केटा होइन आगो लगाएर मर्नुभयो होइन, तपाईँलाई थाहा छ नि, पेट्रोल छर्केर आगो लगाएर। अनि हिजो र आज मात्रै हो के अरे एउटा केस चाहिँ फेरि गाडीभित्र आगो लगाएर बितेको केस पनि हामीले आज मात्रै पनि सुन्दै थियौँ। र हिजो कि अस्ति मात्रै पनि एउटा गाडीभित्र आगो लागेर एउटा युवक अथवा भनौँ एउटा वयस्क मान्छेको मृत्यु भएको, केटा मान्छेको मृत्यु भएको घटना हामीले सुन्दै थियौँ। यी सबै केसहरूमा चाहिँ हामी के देख्न सक्छौँ भनेदेखि आज संसार चाहिँ विभिन्न प्रकारको परिस्थिति र साथै चुनौतीहरूद्वारा चाहिँ गइरहेको छ। यी चुनौतीहरूको बिचमा अर्को एउटा चुनौती चाहिँ के छ भन्दाखेरि हामीहरूको के भन्छ यो जेन्डर इनइक्वालिटी होइन, हाम्रो के भन्छ यो पुरुष प्रधान समाज होइन, पेट्रियार्कल नर्म्स होइन, अनि साथसाथै यो पुरुष र महिला बिचको भिन्नता होइन, अनि साथसाथै विभिन्न चुनौतीहरूलाई कसरी हेर्ने भन्ने बारेमा, कास्ट सिस्टमको बारेमा होइन, यी सबै चुनौतीहरूलाई चाहिँ हामीले चाहिँ देखिरहेका छौँ होइन। र साथसाथै धार्मिक रीतिरिवाजहरूमा पनि एउटा विभेदको कुराहरू हामी देख्दछौँ, उच्च नीच जाति होइन, कास्ट सिस्टमको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। आजको समाजमा यी सबै परिस्थितिहरूमा हामीले as a Christian, as a प्रभुको दास होइन, एज अ प्रभुको जन होइन, हामी बाइबल अध्ययन गर्ने व्यक्तिहरू, प्रभुको सेवा गर्ने व्यक्तिहरू, हामीले कस प्रकारको एउटा निर्णय अथवा भनौँ एउटा डिसिजन मेकिङ चाहिँ हामी गर्न सक्छौँ त होइन, बाइबलले हामीलाई कस प्रकारको एउटा शिक्षामा चाहिँ डोराएको छ त भन्ने कुरालाई चाहिँ एकदमै हामीले हेर्नु जरुरी हुन्छ। त्यस कारणले विभिन्न प्रकारको दृष्टिकोणको बिचमा होइन, विभिन्न प्रकारको उत्तरहरूको बिचमा अथवा भनौँ विभिन्न प्रकारका अर्थहरू लगाइएको हामीहरूको समाजमा चाहिँ हामीले आज क्रिस्चियन भएर कस्तो खालको अवधारणा चाहिँ हामी राख्न सक्छौँ त भन्ने बारेमा चाहिँ हामीले एकदमै सोच्नु अनि विचार गर्नु जरुरी छ है। आज तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ हामीहरूको सोच्ने जुन विचारधारा छ नि, यसलाई चाहिँ हामीले वर्ल्ड भ्यू भनेर भन्ने गर्छौँ, दृष्टिकोण पनि भन्ने गर्छौँ है। हामीहरूको दृष्टिकोण, हाम्रो सोच्ने दृष्टिकोण हामीहरूको विचार गर्ने दृष्टिकोण, वर्ल्ड भ्यू हामीले कसरी प्राप्त गर्छौँ त? हामीले कस प्रकारले हाम्रो वर्ल्ड भ्यूहरू विकास गर्छौँ भन्ने कुरालाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यो माइका नेपालले एउटा किताब निकाल्नु भएको थियो। अनि त्यो किताबमा चाहिँ उहाँले एउटा च्याप्टर चाहिँ त्यहाँनिर यो वर्ल्ड भ्यूको बारेमा राख्नुभएको छ है। वर्ल्ड भ्यू, दृष्टिकोण। यदि तपाईँले दृष्टिकोणको बारेमा विचार गर्नुभयो भनेदेखि चाहिँ हामीहरूको जनजीवनमा हामीले चाहिँ हाम्रा दृष्टिकोणहरू बनाइराखेका हुन्छौँ है, अथवा भनौँ हामीले निर्णयहरू गर्नुपर्ने हुन्छ। अनि त्यो निर्णयहरूमा चाहिँ दृष्टिकोणहरूले चाहिँ फरक पार्छ। जस्तो मानौँ उदाहरणको रूपमा तपाईँले एउटा बच्चा जन्मियो होइन, नेपालमा कुनै एउटा ठाउँमा जन्मियो, मानौँ उदाहरणको रूपमा जुम्लामा जन्मियो है। तर तपाईँले त्यो बच्चालाई चाहिँ टपक्क टिपेर अमेरिकामा लगेर हुर्काइदिनु भयो भने, अथवा भनौँ कहिलेकाहीँ परिवारहरू चाहिँ सर्छ नि होइन, एक ठाउँबाट अर्को ठाउँमा पुगिरहेको हुन्छ नि, अनि त्यो ठाउँमा तपाईँले लगेर 2 वर्षदेखि उतातिर हुर्काउनु भयो भनेदेखि चाहिँ त्यो बच्चाको जन्म जुम्लामै भए पनि उसको हुर्काइ चाहिँ अमेरिकामा भएको हुनाले उसको हुर्काइको कारणले उसको दृष्टिकोण, उसको व्यवहार र उसको सोच्ने क्षमताहरूमा चाहिँ परिवर्तन आउँदछ। तपाईँले विचार गर्नुभएको छ होइन? अर्को उदाहरण दिउँ। यदि एउटा बच्चा अमेरिकामा जन्म्यो मानौँ होइन, अमेरिका गोरो छाला होइन, अनि उसलाई ल्याएर तपाईँले एउटा चौधरी गाउँमा ल्याएर छोडिदिनु भयो होइन, चौधरी गाउँमा ल्याएर छोडिदिनु भयो होइन, अनि त्यो चौधरी गाउँमा ल्याएर छोडिदिनु भयो भनेदेखि चाहिँ, अथवा भनौँ एउटा के भन्छ कर्णालीको होइन एउटा कुना काप्चामा लगेर त्यो विदेशीलाई छोडिदिनु भयो भने, त्यो बच्चालाई छोडिदिनु, उसले इङ्ग्लिस सिक्छ होला त अब होइन? इङ्ग्लिस वातावरणमा ऊ हुर्किन्छ होला त होइन? कर्णालीकै चामल खान्छ, कर्णालीकै कोदो खान्छ, कर्णालीको मकै खान्छ, कर्णाली भाषामा बोल्छ त्यो अब होइन। अनि कर्णालीकै जनजीवनमा ऊ हुर्किन्छ, अनि कर्णालीकै वस्तुस्थिति अवस्थाहरूमा उसले आफ्नो जीवनलाई सञ्चालन गर्न सिक्छ। आज वर्ल्ड भ्यू भन्ने बित्तिकै अथवा दृष्टिकोण भन्ने बित्तिकै हामीहरूसँग भएका सही र गलतको बारेमा गर्ने निर्णयहरूलाई बनाउने एउटा दृष्टिकोण। यो दृष्टिकोणलाई चाहिँ केले फरक पार्दो रहेछ त भन्दाखेरि हामीहरू कहाँ हुर्किन्छौँ भन्ने कुराले एकदम फरक पार्छ। पहिलो कुरा चाहिँ हाम्रो परिवार है, परिवारले चाहिँ हामीलाई चाहिँ दृष्टिकोणमा चाहिँ फरक पार्दछ है। जस्तो उदाहरणको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ कि एउटा क्रिस्चियन परिवारमा जन्मेको बालक होइन, ऊ थाहा छ होइन, क्रिस्चियन परिवारमा जन्मेको बालक है सङ्गति जान्छ होइन, बच्चामा त कति जोसिलो हुन्छ कि भजन गाउने कुरामा पनि होइन, तपाईँले विचार गर्नुभएको छ है, बच्चामा चाहिँ एउटा सङ्गतिमा हुर्केको बालक चाहिँ एकदमै जोसिलो हुन्छ होइन, सङ्गति गर्ने अनि त्यस पछाडि भजन गाउने, जयमसी गर्ने होइन, कति राम्रो जयमसी गर्छ उसले। सुरु सुरुमा पास्टर बालक देख्ने बित्तिकै त आमामामा उफ्री उफ्री जयमसी गर्छ होइन। तर जब स्कुल जान थाल्छ, साथीहरूको सङ्गत पर्छ, अनि बिस्तारै जयमसी गर्नु छोड्छ त्यसले, होइन, बिस्तारै जयमसी गर्नु छोड्छ। अनि त्यस पछाडि बिस्तारै यो साथी सङ्गतमा उसले जयमसी गर्नु लाज मान्छ होइन। अनि तपाईँले देख्न सक्नुहुन्छ एउटा व्यक्ति जो परिवारमा, क्रिस्चियन परिवारमै जन्मेको हो, तर उसले बिस्तारै चाहिँ साथी समाजको सर्कलले चाहिँ उसलाई चाहिँ फरक खालको प्र्याक्टिसहरू दिइराखेको हुन्छ है। त्यस कारणले एउटा व्यक्तिलाई दृष्टिकोण कहाँबाट प्राप्त हुन्छ भन्दा पहिलो दृष्टिकोण प्राप्त गर्ने ठाउँ चाहिँ हाम्रो घर हो है। दोस्रो दृष्टिकोण प्राप्त गर्ने ठाउँ चाहिँ हामीहरू कहाँ छौँ, हाम्रो लोक्यालिटी है, त्यहाँबाट हामीहरूको चाहिँ दृष्टिकोणहरू हामीले प्राप्त गर्दछौँ। दृष्टिकोण भनेको के त? हामीहरूको हेराइ अथवा भनौँ हामीहरूको निर्णय गर्न सक्ने क्षमता है। अनि साथसाथै हामीहरूको निर्णय गर्न सक्ने क्षमतालाई प्रभाव पार्ने अर्को एउटा तत्त्व चाहिँ के हो भन्दाखेरि हामीहरू कस्तो खालको समाजमा हुर्किरहेका छौँ भन्ने कुराले पनि प्रभाव पार्छ। जस्तो तपाईँले चौधरी समाजमा तपाईँ 10 वर्ष बस्नुभयो भने तपाईँको टोन चाहिँ चौधरी चौधरी आउँछ होइन। नेवार समाजमा तपाईँ बस्नुभयो भनेदेखि चाहिँ तपाईँ 20 वर्ष बस्नुभयो भने तपाईँ अरू नै समाजको भए तापनि तपाईँको टोन चाहिँ नेवारी नेवारी आउँछ। तपाईँ तराईमा गएर हुर्किनु भयो भने तपाईँको स्वर अनि तराई तराई खालको हुन्छ, होइन? अनि रुकुमको स्वर अर्कै छ, होइन? अनि साथसाथै यता माथि राई लिम्बूहरूको स्वर आफ्नै छ, होइन? त्यसले हामीहरूको व्यवहार, हामीहरूको बोली, हामीहरूको दृष्टिकोणलाई चाहिँ फरक पार्छ। आज क्रिस्चियन सेवक सेविकाहरू भएको हुनाले, आज हामी क्रिस्चियन सेवक सेविकाहरू भएको, आज तपाईँ र मेरो क्रिस्चियन जीवन चाहिँ हामीले मण्डलीको बिचमा अथवा भनौँ बाइबल अध्ययन गर्दै गर्दाखेरि, जीवन जिउँदै गर्दाखेरि पनि हाम्रो दैनिक जीवनमा चाहिँ हामी समाजसँगै गएर घुलमिल हुनुपर्ने हुन्छ, होइन? अनि ती समाजमा घुलमिल हुँदै गर्दाखेरि उनीहरूले गर्ने बोली, भाषा, सभ्यता यिनीहरू हाम्रो क्रिस्चियन जीवनमा नआउला भन्न सकिन्न। सकिन्छ त? सकिन्न, होइन? तिनीहरूले पनि हाम्रो जीवनमा चाहिँ ठाउँ लिन सक्ने कुराहरू धेरै छ, होइन? हाम्रो सोचाइलाई परिवर्तन गर्ने ठाउँहरू धेरै छ, होइन? त्यस कारणले आजको समाजमा हामी क्रिस्चियन एउटा मिनिस्ट्रीमा सहभागी भएका व्यक्तिहरू, चर्चका सेवामा सहभागी भएका व्यक्तिहरू, होइन, चर्चका सेवामा संलग्न भएका व्यक्तिहरू, अगुवाहरू, पास्टरहरू र साथसाथै अगुवाई गर्ने, घरेलु झुन्ड चलाउने, होइन, बोल्दै गर्दाखेरि हामी कसरी बोल्ने भन्ने कुराको हामीहरूको सामाजिक व्यवहारहरूमा हामीले कस प्रकारको दृष्टिकोण हामीले राखेका छौँ त भन्ने कुरा चाहिँ एकदमै फरक पर्छ। त्यस कारणले वर्ल्ड भ्यू अथवा दृष्टिकोणले चाहिँ हाम्रो जीवनमा चाहिँ जनमानसमा अथवा जीवनमा चाहिँ एकदम फरक खालको एउटा भूमिका चाहिँ लिइराखेको हुन्छ है। अब तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ दृष्टिकोणको बारेमा क्रिस्चियन वर्ल्ड भ्यू अथवा भनौँ दृष्टिकोण र अरू दृष्टिकोणको बारेमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ के फरक छ त, होइन? क्रिस्चियन दृष्टिकोण चाहिँ किन महत्त्वपूर्ण छ त भन्ने बारेमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो ज्ञान चाहिँ हामीले के कुराबाट पाएका छौँ त्यो आधारमा चाहिँ हामीहरूको दृष्टिकोण चाहिँ हामी बनाइराखेका हुन्छौँ। हाम्रो सिकाइ के आधारमा छ त्यो आधारमा हामीहरूको दृष्टिकोण चाहिँ हामीले बनाइराखेका हुन्छौँ। जस्तो कि हाम्रो बाइबलीय दृष्टिकोण चाहिँ आज हामीलाई किन महत्त्वपूर्ण छ त? आज हाम्रो क्रिस्चियन एउटा सेवक अनि सेविका भएको हुनाले बाइबलीय दृष्टिकोण हामीलाई किन आवश्यक छ? तपाईँले हेर्नुभयो भनेदेखि एउटा हिन्दूले, होइन, एउटा हिन्दूले चाहिँ किन चाहिँ हामी जिउँछौँ अथवा भनौँ मृत्युपछि के हुन्छ अथवा भनौँ जन्म अगाडि के हुन्छ, होइन, अथवा भनौँ हामीहरूको जीवनमा भइरहेका कुराहरूमा कसरी हामी जीवन जिउने भन्ने बारेमा तपाईँले सोध्नुभयो भनेदेखि चाहिँ उसले स्पष्ट रूपमा आफ्नो सिकाइको अवधारणा अनुसार चाहिँ उसले आफ्नो विचारहरू प्रस्तुत गर्छ है। जस्तो कि मानौ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँको काकी बित्नुभयो, होइन? अनि उहाँ बितिसके पछाडि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि चाहिँ मेरो काकी चाहिँ अब मुसा बन्नु भएको छ भनेर भने, होइन? अनि उनीहरूको अवधारणा सुन्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो। तपाईँले यस्तो सुन्नु भएको छ? मृत्यु पछाडि को के बन्ने अथवा के बन्यो भन्ने खालेको अवधारणा सुन्नु भएको छ? मैले पहिलोचोटि जब म त्यो अवधारणा सुने, मलाई अचम्म लाग्यो है, मृत्यु पछाडि मेरो काकी चाहिँ मुसा बन्नु भएको छ। अनि मैले उसलाई सोधेँ, कसरी थाहा पाउनुभयो मुसा बन्नु भएको छ भनेर सोधेँ है। म चाहिँ पहिलोचोटि त्यस्तो कुरा सुनेको, म लगभग 3-4 कक्षामा पढ्दै थिएँ, होइन? म चाहिँ क्रिस्चियन घरमा जन्मेको हुनाले गर्दाखेरि मैले त्यस्तो अवधारणा कहिले पनि सुनेको थिइनँ, होइन? अनि मैले उसलाई सोधेँ, कसरी थाहा पाउनुभयो भनेर सोधेको। अनि उहाँहरूको प्र्याक्टिसमा चाहिँ के रहेछ भनेदेखि चाहिँ तपाईँलाई पनि थाहा छ होला, होइन? मान्छे मरिसके पछाडि चाहिँ त्यो चामल चाहिँ सुप्पामा चाहिँ बाहिर राख्दो रहेछ उनीहरूले, है। अनि त्यो चामलमा चाहिँ केही कुराको पाइला छ भने चाहिँ उहाँले चाहिँ के भन्नुहुँदो रहेछ भनेदेखि, ओ मेरो काकी चाहिँ अथवा मेरो काका अथवा मेरो आफन्त जो बित्नु भएको थियो उहाँ चाहिँ त्यसको रूपमा चाहिँ धारण गर्नुभयो भन्ने खालको अवधारणा उहाँले प्रस्तुत गर्नुभयो। अनि मलाई अचम्म लाग्यो, यो कस्तो खालको अवधारणा हो यो, होइन? के हो यो? मै अचम्म परिरहेको थिएँ म, किनकि मैले पहिलोचोटि त्यो कुरा सुनिरहेको थिएँ। अनि मैले जब बाइबल कलेजमा आएँ, अनि त्यस पछाडि मैले जब क्रिस्चियन अवधारणा हेरेँ, होइन, क्रिस्चियनहरूमा त्यस्तो खालको अवधारणा छैन।
मैले त यस प्रकारले कहिले पनि सोचेको थिएन, होइन? उहाँले कसरी त्यसलाई सोच्नुभयो त भन्दाखेरि हिन्दू धर्मले मृत्यु पछाडि अरू थोकहरूको रूप लिएर अनि अन्तिममा फेरि मान्छे भएर जन्मिन्छ भन्ने खालको अवधारणा चाहिँ, दृष्टिकोण चाहिँ अथवा वर्ल्ड भ्यू उहाँहरूको छ। त्यस कारणले उहाँको सोचाइमा चाहिँ उहाँले त्यस प्रकारको उत्तर दिनु। आज तपाईँ र म क्रिस्चियन भएको हुनाले हामीहरूले यस्ता खालका प्रश्नहरूमा, दैनिक जीवनमा आउने प्रश्नहरूमा हामीले कस प्रकारको उत्तर दिन्छौँ त, होइन? पछाडिको जीवनको बारेमा हामीले कस्तो खालको अवधारणा राखेका छौँ? किन हामीलाई क्रिस्चियन अवधारणा चाहिन्छ त? किनभनेदेखि हामीहरूको विचारधारालाई चाहिँ जब त्यो वर्ल्ड भ्यू अथवा दृष्टिकोणले चाहिँ हामीलाई गाइड गर्छ नि, त्यो आधारमा हामीले चाहिँ भ्याल्युजहरू बनाउँछौँ अथवा भनौँ हामीहरूका निर्णयहरू बनाउँछौँ। अनि ती निर्णयहरूको आधारमा चाहिँ हामीहरूको बिहेभियर अथवा भनौँ हामीहरूको व्यवहारहरू चाहिँ हामी बनाउँछौँ है। अनि त्यो व्यवहार अनुसार चाहिँ हामीहरूको कल्चर, हाम्रो प्र्याक्टिस, हामीहरूको दैनिक क्रियाकलापहरू चाहिँ हामी बनाउने गर्छौँ। जस्तो कि मानौँ उदाहरणको रूपमा एकजना नन क्रिस्चियनले भनेको मैले सुनेँ है। म यसो फेसबुक पल्टाउँदै थिएँ अनि उहाँले नन क्रिस्चियनले भन्दै हुनुहुन्थ्यो, सबैभन्दा राम्रो को हो भनेर चाहिँ उहाँलाई प्रश्न गरिएको थियो। अनि उहाँले भन्नुहुन्थ्यो सबभन्दा राम्रो धर्म चाहिँ कुन चाहिँ हो भनेर भन्ने अर्थमा चाहिँ सबभन्दा राम्रो धर्म चाहिँ यो क्रिस्चियन धर्म हो भन्दै हुनुहुन्थ्यो कि उहाँले। अनि हिन्दू हो फेरि, कट्टर हिन्दू। उहाँले किन त्यो भन्नुभयो भनेर यसो विचार गरेको त उहाँले के भन्नुभयो भने क्रिस्चियनहरू चाहिँ जातपात छैन भन्नुभयो पहिलो कुरा। किन भन्दाखेरि, किनभने हिन्दू धर्ममा तपाईँले हेर्नुभयो भने एउटा जातपातको क्याटेगोरी छुट्याएर वर्ल्ड भ्यूले चाहिँ उहाँको प्र्याक्टिसहरू, कल्चर, उहाँको सोसाइटी त्यो प्रकारले रन भइरहेको छ, होइन? अनि उहाँले भन्नुभयो क्रिस्चियनहरू चाहिँ कम्तीमा पनि होइन जातपातको कुरालाई मान्दैन, उनीहरू सबै एक समान जिउँछन्, होइन? अनि हामीहरूको जस्तो रीतिरिवाज उहाँहरूको चाहिँ छैन, उहाँहरूको बसाइ हेर्नुहोस्, उहाँले भन्दै हुनुहुन्थ्यो होइन, उहाँहरूको बसाइ हेर्नुहोस्, कोही ठुलो कोही सानो, कोही कुर्सीमा कोही तल बस्ने त्यस्तो छैन। चर्चमा गएर उहाँले चाहिँ हेर्नु भएको रहेछ है। अनि उहाँले चाहिँ सबै होइन धनी गरिब जो सब चाहिँ तल भुइँमा बसेर सङ्गति गरिरहेको देखे पछाडि अनि उहाँलाई चाहिँ अचम्म लागेर अनि उहाँले चाहिँ हिन्दू भए पनि क्रिस्चियनहरूको त्यो व्यवहारलाई उहाँले देख्नुहुँदैछ। अनि तपाईँले देख्न सक्नुहुन्छ हामी प्रभु भोजमा सबै एउटै कपबाट खान्छौँ, होइन? अनि त्यसै गरी हाम्रो चर्चहरूमा सङ्गति हुँदाखेरि हामी सँगसँगै एउटै दरीमा हामी बस्छौँ, होइन? होला कहिलेकाहीँ अब तपाईँको पाहुनाहरू आउँदाखेरि उहाँहरूलाई राखिने कुर्सीहरू छुट्टै होला, होइन? उहाँलाई केही आदरहरू दिएर हामी उहाँलाई कुर्सी छुट्टै राख्ने गरिदिन्छौँ, अथवा पास्टर बुवाहरूको लागि हामी छुट्टै कुर्सी राख्छौँ एउटा आदर गरेर, होइन? त्यो आफ्नो ठाउँमा छ। तर हामी सबैजना एक समान भएको हुनाले यो एउटा दृष्टिकोणले हामीलाई बाइबलीय अवधारणामा डोर्याएको छ, जसले हामीलाई वर्ल्ड भ्यूमा चेन्ज गरेको छ, जसले हामीलाई हाम्रो प्र्याक्टिसमा चेन्ज गरेको छ, जसले हामीलाई हामीहरूका भ्याल्युजहरू, नर्म्सहरू छुट्याएको छ, अनि हामीहरूको कल्चर, हामीहरूको क्रिस्चियन कल्चर के हो त होइन भन्ने कुरा बनाउनको लागि चाहिँ यसले सहायता गरेको छ। यसले पनि महत्त्वपूर्ण हुँदछ है। तपाईँले देख्न सक्नुहुन्छ हिन्दू धर्ममा मान्छेले धेरैचोटि भनेको सुन्नुभयो होला, किन चाहिँ हाम्रो चाहिँ यति लामोदेखिको होइन हामीले मानिआएको, पुर्खाले मानिआएको कुरा किन छोडेको? सुन्नुभएको छ त्यस्तो होइन? किन छोडेको होइन? हामीले मानिआएको कुरालाई छोड्ने, अर्को धर्ममा जाने होइन भनेर कतिचोटि हामीलाई दोष लगाइराखेको कुराहरू चाहिँ तपाईँले सुन्नुभएको होला। किन भन्दाखेरि उनीहरूको प्र्याक्टिस, उनीहरूले जुन एउटा नर्म्स बनाएको छ अथवा आफ्नो नीति नियमहरू बनाएको छ, त्यो नीति नियम के आधारमा बनाएको छ त भन्दाखेरि उनीहरूको वर्ल्ड भ्यू। वर्ल्ड भ्यू केले निर्धारण गर्दो रहेछ? मैले अघि पनि भनिसकेँ, वर्ल्ड भ्यू निर्धारण गर्ने एउटा मुख्य कारण हाम्रो परिवार। फेरि पनि मैले यसलाई रिपिट गर्दैछु ल, अघि पनि मैले भनिसकेको छु। वर्ल्ड भ्यूलाई निर्धारण गर्ने एउटा चिज हुन्छ, त्यो भनेको हाम्रो परिवार। हामी कुन परिवारमा बसेका छौँ त्यो आधारमा हाम्रो वर्ल्ड भ्यू निर्धारण हुन्छ। एउटा मुस्लिम घरमा जन्मिएको बच्चाले सानैदेखि नै अल्लाहु अकबर, अल्लाहु अकबर भन्छ।
अनि अन्तिममा गएर उसलाई यति शिक्षा दिइन्छ, ब्रेन वास गरिन्छ, अनि उसले चाहिँ आफूलाई टेरोरिजम भन्ने सुन्नु भएको छ होला नि त, होइन? यो आतङ्ककारी काममा चाहिँ ऊ आफूलाई संलग्न गराउँछ। नेपालीहरू त्यस्तो आतङ्ककारी काममा कोही पनि संलग्न भएको म अहिलेसम्म सुनेको छैन, होइन? आफ्नो शरीरमा बम लगाएर गएर पड्काइदिने अनि मारिदिने, अरूलाई पनि मार्ने, आफू। नेपाली यस्तो गरेको मैले सुनेको छैन। तर मुस्लिमहरूले धेरैचोटि यो खालको काम गरेको हामीले सुनेका छौँ अनि न्युजहरूमा धेरै आइरहेको हामी सुन्छौँ। कहिलेकाहीँ प्लेनभित्र बसेर हाइज्याक गरेर प्लेनै लगेर ठोकिदिएको पनि घटनाहरू सुनिन्छ। किन, कस प्रकारको प्र्याक्टिसले चाहिँ उनीहरूलाई त्यो खालको निर्णय गर्ने क्षमतामा पुर्याएको भन्दाखेरि उनीहरूको पारिवारिक वातावरण, उनीहरूको समाज, होइन, उनीहरूको सङ्गत अनि उनीहरूको चाहिँ धार्मिक विधि विधानहरू, होइन? त्यस कारणले हाम्रो दृष्टिकोणले नै हामीलाई चाहिँ हाम्रो भ्याल्युज र हाम्रो कल्चरलाई निर्माण गर्नलाई सहायता गर्छ। आज तपाईँ र मेरो समाजमा हामीले के चाहन्छौँ? तपाईँ र मेरो समाज कतातिर गइरहेको अथवा कस्तो खालको परिवर्तन र भिन्नताहरू चाहिँ आज हाम्रो समाजमा हामी देख्न चाहन्छौँ? त्यो केले निर्धारण गर्दो रहेछ त? के कुराले चाहिँ त्यसलाई निर्धारण गर्दो रहेछ? वर्ल्ड भ्यू, पारिवारिक, हामीहरूको सामाजिक, हामीहरूको देशको नीति नियम, साथसाथै तपाईँको हामीहरूको कल्चर, होइन, कल्चर कस्तो खालको कल्चरमा हामी बसिरहेका छौँ र साथसाथै धार्मिक सिद्धान्तहरू, यी सबै कुराले हामीहरूको वर्ल्ड भ्यू, हाम्रो दृष्टिकोणलाई चाहिँ गाइड गरिरहेको हुन्छ है। हाम्रो लगभग 1 आवर जति भएको छ सेसन है। यदि तपाईँहरू कफी लिन चाहनुहुन्छ भनेदेखि तपाईँ कफी लिएर, यसो तातो पानी लिएर पनि तपाईँ आउन सक्नुहुन्छ। यदि तपाईँहरूले सुन्दा सुन्दै अलिकति थकित हुनुभएको छ भनेदेखि है त। अब हामी अलिकति अगाडि बढ्दैछौँ। त्यस कारणले हाम्रो क्रिस्चियन समाजमा आजको समयमा आज हामी प्रभुका जनहरूले एउटा क्रिस्चियन
जे जान्नुहुन्छ।
कल्चर
प्रभु, हामी तपाईँमा विश्वास गरेका छौँ।
बढिराखेको हुनाले गर्दाखेरि कसैको माफ गर्नु।
तपाईँ चाहिँ सबै रोगहरू पार्ने परमेश्वर हुनुहुन्छ, पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले मेरो छोरीलाई
अडियो अन माफ गर्नु होला, तपाईँले अडियो अफ गर्नु है त। र मेबी हुनसक्छ भने होस्टले त्यसलाई कन्ट्रोल गर्नु। आजको समाजमा हामीहरूले क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि आज हामीहरूको सोचाइ, हामीहरूको दृष्टिकोण है, कस प्रकारले चाहिँ हामी अगाडि बढाइरहेका छौँ? अब हामी केही अन्य कुराहरूलाई पनि हामी हेर्नेछौँ, जस्तो कि मानौँ हाम्रो समाजमा भइरहेका कतिवटा गलत, कस्ता कस्ता खालका गलत अवधारणाहरू छन् त है? हाम्रो समाजमा भएका गलत अवधारणाहरूलाई पनि हामी हेर्नेछौँ है। अब डिस्टोर्टेड भ्युज भनेर भन्छ क्रिस्चियन इथिक्समा चाहिँ हामीले यसलाई पाउँदछौँ। हामीहरूको समाजमा भएका गलत अवधारणाहरू जसले हामीहरूको दैनिक जीवनलाई र साथसाथै हामीहरूको सोचाइलाई चाहिँ लिड गरिरहेको हुन्छ। नर्मन गाइजलरको बुकमा तपाईँले यस प्रकारले यो केही सेक्सनहरूलाई पाउनुहुन्छ। म त्यहाँबाट र अन्य किताबहरूबाट पनि यसलाई लिएको छु। तपाईँले देख्न सक्नुहुन्छ कि एउटा भनाइ छ, एउटा भनाइ छ, तपाईँले प्राय हाम्रो समाजमा पनि यसलाई सुन्ने गर्नुभएको छ, शक्ति नै भक्ति हो भन्ने सुन्नुभयो, होइन? शक्ति नै भक्ति हो भन्ने कतिजना सुन्नुभएको छ? शक्ति हुनुपर्छ यार भाइ, होइन? अरे शक्ति भयो भने मान्छे लगा न, फोर्स लगा न, ए सकिनस् त्यति पनि, होइन भन्ने खालको उदाहरणहरू आज हाम्रो समाजमा पाउँछ। एकजना पास्टरले आफ्नो छोरा चाहिँ स्कुलबाट आउँदाखेरि कसले कुटिदिएछ छोरालाई है, अनि अलिकति तानातान भएछ, बटन सटन च्यातिएछ होइन, घरमा पुगेछ। अनि त्यस पछाडि बुवालाई भनेछ, "क्या भयो?" अनि त्यसपछि बुवाले, छोराले भनेछ, मलाई यसले तानातान गर्यो, कुट्यो, बटन सटन टुट्यो। पास्टरले है, पास्टरले के भन्नुभयो थाहा छ? सुन्न चाहनुहुन्छ के भन्नु पास्टरले? तैँले हान्न सकिनस् त भनेर भन्नुभयो क्या उहाँले चाहिँ है। तैँले चाहिँ हेरेर बसिस्, तैँले चाहिँ हान्न सकिनस् भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् है, अब यो शक्ति नै भक्ति हो भन्ने कुराको ठोस एउटा प्रमाण चाहिँ हाम्रो समाजको सानै बच्चादेखि नै हामी दिइरहेका हुन्छौँ, होइन? तैँले एक मुक्का हानेको भएदेखि त्यो ठिक भइहाल्थ्यो नि भन्ने खालको अवधारणाले चाहिँ हामी डोराइरहेका हुन्छौँ। तपाईँले इन्डियन मुभीहरू हेर्नुभयो भने के देख्नुहुन्छ है? मद्रासी मुभीहरू देख्नुभयो भने एक फाइट हानेको हुन्छ, 3 बल्ड्याङ 4 बल्ड्याङ तपाईँको कहाँ कहाँ पुग्छ, धुलो पिठो हुन्छ त्यो है। एक बल्ड्याङ, दुई बल्ड्याङ, तीन बल्ड्याङ। अनि मद्रासी त्यो मुभीहरूमा चाहिँ हिरो हार्यो भनेदेखि त्यो मुभी नै फ्लप हुन्छ अरे क्या, मैले सुनेको है, थाहा छैन कतिको सत्यता हो। आजको समाज चाहिँ त्यस्तै खालको अवधारणाले डोराइएको छ। पार्लियामेन्टमा तपाईँले हेर्नुभयो भने जसले चर्को बोल्यो उसैले जित्छ, होइन? हाम्रो नेपालमा पनि अस्ति त्यस्तै भइरहेको थियो नि, होइन? अनि ज्ञानेन्द्र शाहीले एकदमै चर्को के अरे भन्छ, मलाई लाग्छ सुदन गुरुङ उहाँ अगाडि गएर स्टेजमा गएर कति राम्रो कुरा बोल्नुभयो, होइन? तपाईँहरू को हुनुहुन्थ्यो त त्यहाँ भन्दाखेरि चुपचाप थियो, होइन? अनि यस्तो लाग्छ कि चर्को बोल्यो भने हामी जित्छौँ भन्ने जस्तो लाग्छ कि, होइन? तर सत्यता के हो भन्ने कुरालाई चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। के हो सत्यता? सत्य चाहिँ के हो त? अनि हामी क्रिस्चियनहरू बोलेर जित्ने भन्दा पनि सत्य के हो भन्ने कुरातिर त हामी लाग्नुपर्ने हुन्छ। सत्य पत्ता लगाउने कुरातिर लाग्नुपर्छ, होइन? त्यस कारणले आजको संसारमा चाहिँ तपाईँले शक्ति नै भक्ति हो भन्ने खालको जुन एउटा गलत अभिव्यक्तिहरू हामी समाजमा दिने गर्छौँ, त्यस्तो खालको अभिव्यक्तिहरूमा चाहिँ हामीले आज क्रिस्चियनहरूले, बाइबल पढेको व्यक्तिहरूले, प्रभुका सेवकहरूले कस्तो खालको अवधारणा राख्ने त तपाईँले निर्णय गर्नुहोला, होइन? यदि कसैले तपाईँको छोरालाई, होइन, अथवा भनौँ कसैलाई, होइन, स्कुलमा पिटापिट परेर आयो भने, होइन, तपाईँले कस्तो खालको अवधारणा उसलाई दिनुहुन्छ? बाबु त्यसलाई क्षमा गर्नुपर्छ है, होइन, लडाइँ गर्नु हुँदैन है, होइन, भन्ने खालको अवधारणा अगाडि सार्नुहुन्छ कि? किनभने येशू ख्रीष्टको शिक्षामा तपाईँले हेर्नु भने के पाउनुहुन्छ? यदि तिम्रो गालामा कसैले हान्छ भने अर्को गाला थापिदिनु। मत्तीको पुस्तक 5 अध्यायमा त्यही पाउँछ नि, होइन, येशू ख्रीष्टले दिनुभएको शिक्षामा। तर कुन चाहिँ ठाउँमा हामीलाई गालामा हान्दाखेरि हामी चाहिँ लौ लौ मेरो अर्को गाला यतापट्टि छ भनेर थाप्छौँ होला र, होइन? कति गाह्रो छ नि यो क्रिस्चियन अवधारणामा जिउनु र समाजले दिएको जुन अर्थ र व्याख्या छ त्यो आधारमा बाइबललाई हेर्ने भन्दाखेरि त यो त एकदम अपोजिट हामी पाउँछौँ, होइन? एकदम अपोजिट हामी पाउँछौँ। अनि येशू ख्रीष्टले भन्नुभएको छ, यदि तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने कुरा तिमीलाई थाहा भयो भने तिमी तिम्रो भेटी त्यहीँ छोड, पहिला आफ्नो भाइसँग मिलाप गर अनि आफ्नो भेटी छोड, होइन? बाइबलीय अवधारणाले त हामीलाई शक्ति नै भक्ति हो भनेर सिकाउँदैन, होइन? यदि त्यही शिक्षालाई त्यहाँ लागू गर्ने हो भने येशू ख्रीष्टको शिक्षा र त्यसलाई हेर्ने हो भनेदेखि चाहिँ एकदम अपोजिट देखिन्छ, होइन? जसको शक्ति त्यसको भक्ति भन्ने अवधारणा अनुसार हामी जसले क्षमा दिन जानेका छौँ त्यसले चाहिँ त्यही ठुलो भन्ने अवधारणा चाहिँ बाइबलीय अवधारणा हो, होइन त? मैले चाहिँ त्यस्तै देख्छु, होइन? त्यस कारणले आजको समाजले हामीलाई कस्तो खालको अवधारणामा डोर्याएको छ त्यसको अपोजिट चाहिँ बाइबलले हामीलाई चाहिँ शिक्षामा चाहिँ डोर्याएको हामी पाउँछौँ है। तपाईँले हेर्नुभयो भने यस्तै खालको अरू अवधारणाहरू पनि छन् है। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ जसको शक्ति उसकै भक्ति भन्ने एउटा अवधारणा सँगसँगै अर्को एउटा अवधारणा पनि प्रख्यात छ। कुनै पनि निर्णय गर्ने बेलामा चाहिँ जो चाहिँ बलियो पक्ष हुन्छ त्यसको आधारमा चाहिँ निर्णय गरिन्छ क्या है। मोरल्स are more है भन्ने गरिन्छ। अर्को एउटा छ, तपाईँले हेर्नुभयो भने मेन is the major, मानिस चाहिँ मुख्य आधार हो भन्ने कुरा पनि छ। त्यस कारणले कहिलेकाहीँ तपाईँले हेर्नुभयो भनेदेखि निर्णयहरू के आधारमा गरिन्छ त भनेर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ निर्णयहरू गर्ने आधार चाहिँ मेजोरिटीको आधारमा गरिन्छ। तपाईँलाई थाहा छ है, प्रजातन्त्र मुलुकमा चाहिँ के हुन्छ? प्रजातन्त्र मुलुकमा के हुन्छ? भोट हुन्छ, होइन? अब भोट गर्ने बेलामा के हुन्छ भनेदेखि नि इन्डियाको जस्तै मोदी सरकारमा चाहिँ के भइरहेको छ भने अहिले जसको धेरै भोट आयो उसले जित्छ। प्रजातन्त्रमा चाहिँ त्यही हुन्छ है।
जसको धेरै भोट आयो उसले जित्छ। अब प्रजातन्त्रको यो एउटा पक्ष चाहिँ क्रिस्चियन अवधारणा अनुसार अलिक फरक पनि छ फेरि है। प्रजातान्त्रिक देश हामीलाई मनपर्छ, प्रजातान्त्रिक देश सबैजनालाई मनपर्छ, प्रजातान्त्रिक देश राम्रो पनि हो होइन। तर प्रजातान्त्रिक देशको एउटा नराम्रो पक्ष के हो भनेर तपाईँले सोध्नुभयो भनेदेखि नि के लाग्छ तपाईँलाई? प्रजातान्त्रिक देशको सबैभन्दा एउटा अर्को नराम्रो पक्ष के होला? प्रजातान्त्रिक देशको एउटा नराम्रो पक्ष के होला? यदि धेरै व्यक्तिहरू जो नराम्रो पक्षमा छन् उनीहरूले भोट गरिदियो भने के हुन्छ? यदि नराम्रो व्यक्तिहरू ठुलो समूह छ भनेदेखि र उनीहरूले भोट जित्यो भने के हुन्छ होला? किनभने प्रजातन्त्र भन्दैमा धेरैजना मानिसले गरेको निर्णय ठिक छ भन्ने त हुँदैन नि त, कि के हो? होइन, त्यस्तै हो नि होइन? तपाईँहरू सबैजनालाई होइन, तपाईँहरू कतिजना बाइबल कलेजमा होइन लामो समयदेखि अध्ययन गरिरहेको छ होइन, तपाईँहरूलाई के मनपर्छ? तपाईँलाई मनपर्ने त असाइनमेन्ट नबुझाउन पाए कति राम्रो हुन्थ्यो, होइन? असाइनमेन्ट एक्जामै नहुने भए त कति राम्रो हुन्थ्यो, क्लासमै बस्नु नपरेको भए त कति राम्रो हुन्थ्यो, होइन? होमवर्क लेख्नु नपरेको भए कति राम्रो हुन्थ्यो। अब भोट गर्न लगायो भनेदेखि चाहिँ नि कसले जित्छ होला? 5जना टिचरहरू नाइ असाइनमेन्ट त एकदम पेल्नुपर्छ, अनि त्यसपछि 25जना विद्यार्थीहरू भोट गर्न लगायो भने कसले जित्छ होला? मलाई लाग्छ टिचरले भन्दा विद्यार्थीले जितिहाल्छन् होइन। यही कुरालाई पनि तपाईँले प्रजातान्त्रिक मुलुकमा तपाईँले हेर्नुभयो भनेदेखि नि यदि गलत व्यक्तिहरू मेजोरिटीमा आयो भनेदेखि उनीहरूले गरेको भोटको कारणले एउटा गलत व्यक्ति चाहिँ ठाउँमा पुग्न सक्छ। प्रजातान्त्रिक मुलुकको एउटा नराम्रो पक्ष त्यो पनि छ। फेरि प्रजातान्त्रिक मुलुकमा सबैजनाले सही व्यक्तिलाई नै भोट दिन्छन् भन्ने पनि त छैन नि होइन। भोट किन्न पनि सकिन्छ। आजको संसारमा तपाईँले मानिसलाई अलिकति फसलाई फुसलाई बनाइदिनु भने भोट किन्ने अवधारणाहरू पनि छ यहाँनिर होइन। अनि त्यसले के गर्छ? प्रजातान्त्रिक मुलुकलाई त त्यसले ध्वस्त बनायो नि त त्यसले। त्यस कारणले प्रजातान्त्रिक तत्त्वको आधारमा पनि क्रिस्चियन जीवन चल्दैन के। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि आज हामी मानिस जातिलाई के असल लाग्छ भन्ने कुराको आधारमा क्रिस्चियन नीति नियम बनाउन थाल्यो भनेदेखि त्यो ध्वस्त हुन्छ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ के को आधारमा चल्छ? त्यसो भए क्रिस्चियन जीवन चाहिँ परमेश्वरको वचनको आधारमा चल्छ है। क्रिस्चियन जीवन चाहिँ परमेश्वरको वचनले के भन्छ भन्ने आधारमा चाहिँ क्रिस्चियन जीवनलाई हामीले चलाउनु पर्ने हुन्छ। तपाईँ मेरो जीवनमा यदि हामीले गर्ने निर्णयको आधारमा क्रिस्चियन जीवनलाई चलाउने हो भनेदेखि त हामी सबैजना को हौँला? बाइबलले त भन्छ हामी पापी हौँ भनेर भन्छ कि होइन। अनि पापी मानिसको निर्णय कस्तो हुन्छ होला? असल हुन्छ होला? परमेश्वरलाई मनपर्ने हुन्छ होला? होइन। परमेश्वरलाई मनपर्ने निर्णय हामी बनाउन सक्दैनौँ। हामीले हाम्रो हिसाबले निर्णय गरायो भनेदेखि त परमेश्वरको वचनभन्दा बाहिर निर्णय बनाउने सम्भावनाहरू धेरै हुन्छ। त्यस कारणले पनि हामीलाई वर्ल्ड भ्यू चाहिन्छ, क्रिस्चियन वर्ल्ड भ्यू। किन? किनभने त्यसले हामीहरूको दिमागलाई चाहिँ, हाम्रो सोचाइलाई चाहिँ परमेश्वरको वचनको आधारमा गर्ने निर्णयहरूमा चाहिँ सहायता पुर्याउँछ। त्यसले हामीलाई हामीहरूका भ्याल्युजहरू ठिक गर्छ, त्यसले हाम्रा प्र्याक्टिसहरूलाई ठिक गर्छ, अनि त्यस पछाडि हामीहरूको कल्चर त्यो बन्न जान्छ। तपाईँहरू कतिजनालाई सिगरेटको धुवाँ आउँदाखेरि पनि एकदम नराम्रो लाग्छ, अप्ठ्यारो लाग्छ होइन? कति सुर्ती खाएको मान्छे देख्यो मलाई एकदम अप्ठ्यारो लाग्छ, उसको त्यो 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 गन्ध हुन्छ नि छेउछाउमा आयो भने पनि कस्तो नराम्रो लाग्छ होइन? किन? किनभनेदेखि म यस्तो समाजमा बस्छु जसमा चाहिँ यस्ता खालका व्यक्तिहरू म सङ्गतमा हिँड्दिनँ, म त्यस्ता व्यक्तिहरूको सङ्गतमा हिँड्दिनँ। अनि कहिलेकाहीँ चिया खान कतै पस्यो, कतै वेट गर्दाखेरि होइन, श्रीमतीलाई अनि साथीहरूलाई कसैलाई भेटेर चिया खाने ठाउँमा चाहिँ चुरोट खाने मान्छे आयो भने म सर्नुपर्ने हुन्छ, अर्को ठाउँमा जानु। किन? किनभने मेरो भ्याल्युज, मेरो सिस्टमले मलाई भन्छ, ओ यो ठिक होइन, छेउमा जा, अथवा पनि यो कल्चर मेरो लागि होइन, होइन? त्यस कारणले आजको समाजमा विभिन्न खालको अवधारणाहरूले चाहिँ समाजलाई डोर्याइराखेको अवस्था छ। मैले अघि भने, अघि एउटा मैले बताएँ तपाईँलाई, शक्ति नै भक्ति हो, एकदम ठुलो खतरनाक यो सिद्धान्त। अर्को छ मोरल्स are more, अथवा भनौँ बिगर कम्युनिटीले गरेको निर्णय जहिले पनि ठिक हुन्छ, ठुलो समुदायले गरेको निर्णय जहिले पनि ठिक हुन्छ भन्ने कुरा पनि गल्ती नै हुन्छ क्या कहिलेकाहीँ, किनभने यदि त्यो बाइबलसम्म छैन भने त्यो चाहिँ गलत नै हो। अर्को चाहिँ छ, तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ एउटा विभिन्न ग्रिक फिलोसफरहरूले ल्याएको एउटा अवधारणा के छ भने मानिस चाहिँ यो संसारको सबैभन्दा ठुलो प्राणी हो, त्यस कारणले मानिसलाई चाहिँ फाइदा हुनु पर्यो, होइन? निर्णय चाहिँ महत्त्वपूर्ण छ। मानिस चाहिँ यो संसारको लागि एकदम महत्त्वपूर्ण छ। अरू कुराहरूको लागि हामीले सोच गर्नु हुँदैन, अरू कुराको भ्यालु ठिक छैन, तर मानिस चाहिँ सबभन्दा ठुलो हो। तपाईँलाई के लाग्छ? है, यो संसारमा सबैभन्दा ठुलो मानिस हो? मानिस हो, होइन? मानिस त हो, तर परमेश्वरले मानिसलाई दिनुभएको जिम्मेवारी के छ? उत्पत्तिको पुस्तकको 1 अध्याय 2 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि जब परमेश्वरले सृष्टिका सबै थोकहरूलाई बनाउनु भयो, मानिसलाई चाहिँ सृष्टिको अधिकार दिनुभएको छ। मानिसलाई के दिनुभएको छ? सृष्टिको अधिकार दिनुभएको छ। भन्नुहोस् त सबैजनाले, अधिकार, अधिकार, होइन? अधिकार। अब सृष्टिमाथिको अधिकार दिएको छ भन्दै गर्दाखेरि हामीले सृष्टिलाई जसरी पनि चलाउनुपर्छ भने हो त? हामीले जे पनि गर्नु पाउनुपर्छ भने हो त? यदि त्यस्तो अर्थ हुने हो भनेदेखि त परमेश्वरले मानिसलाई किन अधिकार दिनुहुन्थ्यो होला र? परमेश्वर आफैले अधिकार गरिहाल्नुहुन्थ्यो नि। तर तपाईँले देख्न सक्नुहुन्छ उत्पत्ति 1 अध्यायको 26 पदमा लेखेको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि सबै कुराको अधिकार दिनु। 26, 27, 28मा तपाईँले हेर्नु। अब विचार गर्नुहोस्, यही खण्डमा मानिस जातिलाई दिएको अधिकार चाहिँ कसको आधारमा रहेछ त? के आधारमा रहेछ त? मानिसलाई दिएको अधिकार चाहिँ हामी परमेश्वरको स्वरूपमा बनिएको हुनाले हामीलाई दिएको अधिकार चाहिँ त्यो आधारमा छ। यदि परमेश्वर त्यहाँ आएर राज्य गरेको भए कस्तो खालको राज्य गर्नुहुन्थ्यो होला? विचार गर्नुहोस् त। यदि परमेश्वरले आफूले राज्य गर्नु भएको भए त्यो सृष्टिलाई कस प्रकारले राज्य गर्नुहुन्थ्यो? त्यही कुराको माग चाहिँ परमेश्वरले मानिसबाट पनि खोज्नु भएको छ। त्यस कारणले सृष्टिप्रतिको अवधारणा अनुसार चाहिँ कतिवटा फिलोसफरहरूले चाहिँ मानिस चाहिँ सबैभन्दा ठुलो हो भनेर भन्दै गर्दाखेरि मानिस सबैभन्दा ठुलो हो, परमेश्वरले सबै कुराको अधिकार दिनुभएको छ, तर गलत अर्थ चाहिँ यहाँनिर के लागिरहेको छ भने हामीले सबै कुराको उपभोग गर्दाखेरि जे गरे पनि हुन्छ भन्ने खालको अवधारणा चाहिँ यहाँनिर आइरहेको हामी पाउँदछौँ। तर त्यसको विपरीत बाइबलले चाहिँ हामीलाई के बताउँदछ त, मानिस जाति चाहिँ सबै कुराको अधिकारी हो, तर ऊ जिम्मेवार पनि छ। त्यस कारणले अघि हामीले पढेको रोमीको पत्रको पुस्तकमा हामीले अघि पढेको खण्डलाई म अन्तिममा फेरि पनि ल्याउनेछु। आजको समयमा तपाईँले हेर्नुभयो भने सृष्टि 9:19 पदमा, अघि हामीले पढेको रोमी 8 अध्यायको 9 पदमा, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गरिरहेको छ भनेर लेखेको छ। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरूको प्रतीक्षा गरिरहेको छ। उत्कण्ठा भनेको के? पीडामा, घाँटी च्यापिएको अवस्थामा कसको प्रतीक्षा गरिरहेको छ? परमेश्वरका पुत्रहरूको। अब परमेश्वरको पुत्र भनेको छैन फेरि उसले है, रोमीको पत्र 8 अध्यायको 19 पदले यदि परमेश्वरको पुत्र भनेको भए त सिधै येशू भइहाल्नुहुन्थ्यो, किनभने त्यहाँ पुत्रहरू भनेर भनिएको छ। बाइबलले परमेश्वरको पुत्रहरू भनेर चाहिँ हामीलाई भनेको छ, मानिसहरूलाई भनेको छ है। हामी परमेश्वरका पुत्रहरू हौँ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। अब अघि हामीले हेरेको कुराहरूमा चाहिँ केही गलत अवधारणालाई हेर्दै थियौँ र त्यस अवधारणामध्येका केही अन्तिम अवधारणालाई हामीले हेर्नेछौँ है। अब कहिलेकाहीँ चाहिँ मानिस जातिको आधारमा चाहिँ कतिवटा निर्णयहरू गर्ने गरिन्छ। समाजमा बनाइने निर्णयहरू चाहिँ मानिस जातिको हृदयमा लागेका विचारहरू र मानिस जातिको अधिकारको आधारमा चाहिँ निर्णयहरू बनाउने गरिन्छ। त्यसैले मानिस जातिको आधारमा र मानिस जातिको अधिकारको आधारमा यदि हामीले निर्णयहरू गराउन थाल्यौँ भनेदेखि चाहिँ गलत हुन्छ। कहिलेकाहीँ तपाईँले देख्न सक्नुहुन्छ, कहिलेकाहीँ मानिसहरूको निर्णयहरू चाहिँ जातको आधारमा पनि बनाइन्छ। तपाईँलाई थाहा छ, कतिवटा निर्णयहरू जातको आधारमा पनि बनाइन्छ। नेवार राज्य चाहियो अरे, होइन? तमु राज्य चाहियो अरे, होइन? गुरुङ राज्य चाहियो अरे, अथवा भनौँ चौधरी राज्य चाहियो अरे, बाहुन राज्य चाहियो अरे। अब इन्डियामा तपाईँले हेर्नुभयो भनेदेखि अहिलेको समयमा धेरैवटा गृहयुद्ध हुनुपर्ने कारण चाहिँ एउटा त्यो छ। जस्तो मणिपुरहरूतिर अस्ति थुप्रै एउटा लडाइँहरू भइरहेको छ, अझै पनि त्यो सल्टिएको छैन। किन? किनभने उनीहरूले चाहिँ जातको आधारमा चाहिँ भेदभाव गर्ने र जातको आधारमा चाहिँ निर्णयहरू बनाउने काम गरे। बाइबलले हामीलाई जातको आधारमा निर्णय गराउनु भन्दैन। परमेश्वरले मानिसलाई पुरुष अनि स्त्री बनाउनु भएको छ। के बनाउनु भएको छ? पुरुष अनि स्त्री बनाउनु भएको छ, होइन? आज हामी भिन्नता भनेको चाहिँ पुरुष र स्त्रीको भिन्नता मात्रै हो। तपाईँ संसारैभरि कुनै पनि ठाउँमा जानुहोस्, पुरुष र स्त्री मात्रै पाउनुहुन्छ, होइन? हो, संसारमा अहिले थुप्रै खालका अवधारणाहरू पनि ल्याउँदैछन्, थर्ड जेन्डरहरू, अनि त्यसपछि होइन, अब यो नाम लिन पनि गाह्रो छ होइन, के के न प्लस प्लस होइन, के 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 भनेर चाहिँ अहिले अवधारणाहरू आइरहेछ, होइन? तर संसारमा परमेश्वरले बनाउनु भएको पुरुष र स्त्रीको अवधारणा चाहिँ बाइबलले स्वीकार गरेको छ। तर यो जातभातको आधारमा र धनी गरिबको आधारमा अथवा भनौँ कालो गोरोको आधारमा गरिने एउटा निर्णयहरूलाई चाहिँ बाइबलले चाहिँ अस्वीकार गर्छ, है त। त्यस कारणले आजको समाजले गरिराखेको यो जातिवादको कुराहरूमा पनि बाइबलले स्पष्टसँग बताएको छ, एउटै खालको जाति परमेश्वरले बनाउनु भएको छ। असल परमेश्वरले बनाउनु भएको जाति पुरुष र स्त्री बनाउनु भएको छ। अब नयाँ नियममा आएको अर्को एउटा जाति छ, के होला त्यो? अब संसारमा पुरुष र स्त्री पनि छैन, नयाँ नियममा आएको एउटा जाति, त्यो भनेको परमेश्वरलाई विश्वास गर्ने र परमेश्वरलाई विश्वास नगर्ने। परमेश्वरलाई विश्वास गर्ने एउटा जाति छ, परमेश्वरलाई विश्वास नगर्ने एउटा जाति छ। आज संसारले परमेश्वरलाई विश्वास गर्छ भनेदेखि एउटा राज्यमा आउँदछ, परमेश्वरलाई विश्वास गर्दैन भने ऊ अर्को राज्यमा प्रवेश गर्दछ। त्यस कारणले समाजलाई आज हामीले दुई भागमा बाँडेर मात्रै हेर्न सक्छौँ। त्यसो भए क्रिस्चियन भ्यू के हो त? त्यसो भए क्रिस्चियन इथिक्सको भ्यूहरू के हो त? आज हामीले कसरी चाहिँ क्रिस्चियन भ्युजहरू हामीले कसरी पाउने त? अघि हामीले हेऱ्यौँ थुप्रै गलत विचारहरूलाई पनि हेऱ्यौँ, तर अब हामी क्रिस्चियन भ्युजलाई हामी हेर्नेछौँ। हामीसँग अब लगभग आधा घन्टा जति समय छ। माफ गर्नुहोला, अब यो म अहिले निरन्तर बोलिराखेको छु। तपाईँहरूलाई पनि केही प्रश्नहरू गर्नको लागि अथवा भनौँ केही विचारहरू व्यक्त गर्नको लागि म अन्तिममा समय भयो भने र साथसाथै त्यो एउटा अनुमति छ भने म तपाईँहरूलाई पनि समय दिउँला है। तर क्रिस्चियन भ्युजहरूलाई हामी एकछिन हेर्नेछौँ। अब विभिन्न थ्योरीहरू हेर्दै गर्दाखेरि चाहिँ के पाउँछौँ भने क्रिस्चियन इथिक्सको आधारमा चाहिँ जहिले पनि क्रिस्चियन इथिक्स चाहिँ परमेश्वरमा आधारित हुन्छ। क्रिस्चियन इथिक्सको फोकस अथवा भनौँ सेन्टर चाहिँ परमेश्वर सेन्टर्ड हुन्छ अथवा परमेश्वर केन्द्रित हुन्छ। हामीहरूको सिद्धान्तहरू, हामीहरूका सबै जति पनि विचारधाराहरू छन्, होइन, हाम्रो देशले दिएको नीति नियम अनुसार होइन, हाम्रो समाजले दिएको नीति नियम अनुसार होइन, हाम्रो परिवारले हामीलाई कस्तो खालको नीति नियम छ त्यो आधारमा होइन, तर परमेश्वरको आधारमा चाहिँ परमेश्वर केन्द्रित रहेर चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। किनकि तपाईँले देख्न सक्नुहुन्छ हामीहरूको समाज चाहिँ विभिन्न जात, विभिन्न वेशभूषामा चाहिँ बाँडिएको छ, इथनिकहरूमा बाँडिएको छ। परमेश्वरीय सिद्धान्त अथवा भनौँ नैतिकता चाहिँ इथनिक सेन्टरमा चाहिँ बाँडिँदैन, तर परमेश्वरमा केन्द्रित हुन्छ है। हामीहरूको कल्चरल ब्याकग्राउन्डहरू आफ्नो होला, हामी त्यसलाई माया गर्छौँ, तर हामीहरूले गर्ने निर्णय चाहिँ बाइबल सम्मत अथवा भनौँ परमेश्वरको नियमसम्मत चाहिँ हुनुपर्ने हुन्छ। क्रिस्चियन इथिक्स चाहिँ परमेश्वरको इच्छामा आधारित हुन्छ है। क्रिस्चियन इथिक्स चाहिँ परमेश्वरको इच्छामा आधारित भएको हुनुपर्दछ, न कि आफ्नो समाजमा भएका क्रियाकलाप, काम, होइन, हामीहरूका निर्णय अनुसार है। तर परमेश्वरले दिनुभएको नियम अनुसार हामीहरू चाहिँ बाँधिएको हुनुपर्दछ। आजको हामीहरूको क्रिस्चियन जीवन अथवा भनौँ हामीले जिउने क्रिस्चियन जीवन चाहिँ हामीले कसरी जिउने त भन्दाखेरि हाम्रो क्रिस्चियन जीवन चाहिँ परमेश्वरको इच्छा अनुसार चाहिँ हामीले जिउने। त्यसैले तपाईँले विचार गर्नुभएको होला कि धेरैजना प्रभुका जनहरू, जस्तो कि नाम तपाईँले लिँदै गर्दाखेरि थुप्रै नाम तपाईँले भन्न सक्नुहुन्छ, जस्तो कि योसेफ, होइन? योसेफले के गरे? योसेफले जहिले पनि उनको जीवनमा सतावट आउँदाखेरि त्यहाँ लेखिएको छ, हरेकचोटि लेखिएको छ कि परमेश्वरको साथमा हुनुहुन्थ्यो भनेर लेखिएको छ, होइन? परमेश्वरको साथमा हुनुहुन्थ्यो भनेर लेख्नु पछाडि के भन्दाखेरि परमेश्वरको इच्छा अनुसार उसले आफ्ना निर्णयहरू बनाएको छ। समाजमा उसलाई गरिएको व्यवहारमा, उसलाई गरिएको अत्याचारमा पनि उसले परमेश्वरीय दृष्टिकोणमा चाहिँ उसले निर्णय बनाएको छ। त्यस कारणले हामीहरूको क्रिस्चियन मिनिस्ट्री अथवा भनौँ चर्चमा हामी सेवा गर्दै गर्दाखेरि हामीले गर्ने निर्णयहरूमा तपाईँले विचार गर्नुहोला, आजको समाजमा हामीले कस्तो खालको निर्णय बनाउने है, हामीहरूको भ्याल्युज के हो त है, हामीहरूको मुख्य भ्याल्युहरू हामीले कहाँबाट निर्धारण गर्न सक्छौँ है। म छोटकरीमा यसलाई सकाएर हाम्रो क्रिस्चियन भ्याल्युजहरूलाई हामीले कसरी निर्माण गर्ने भन्ने बारेमा म तपाईँलाई डोर्याउन चाहन्छु। क्रिस्चियन इथिक्स चाहिँ अथवा भनौँ क्रिस्चियन नैतिकता चाहिँ एब्सोल्युट हुन्छ, जहिले पनि सत्य हुन्छ है। यो चाहिँ परमेश्वरको नियममा आधारित हुने भएको हुनाले गर्दाखेरि जहिले पनि सत्य हुन्छ। यो परमेश्वरको प्रकाशमा आधारित छ। क्रिस्चियन नीति नियम चाहिँ परमेश्वरको प्रकाशमा आधारित छ। क्रिस्चियन नीति नियम र प्रकाश चाहिँ केमा आधारित छ त? परमेश्वरको प्रकाशमा आधारित छ। परमेश्वरको प्रकाश कहाँ छ त? परमेश्वरको प्रकाश हामी कहाँ पाउँछौँ? वचनमा हामी पाउँछौँ। परमेश्वरको प्रकाश कहाँ पाउँछौँ? बाइबलमा हामी पाउँछौँ। परमेश्वरको प्रकाश हामी कहाँ पाउँछौँ? परमेश्वरको जीवित वचनमा हामी पाउँछौँ है। त्यस कारणले तपाईँ र मेरो जुन हामीले सिकिराखेको हाम्रो वर्ल्ड भ्यू अथवा भनौँ दृष्टिकोण हाम्रो छ, त्यो दृष्टिकोणलाई हटाएर होइन बाइबलीय दृष्टिकोण हामीले हाल्नु जरुरी छ। अनि त्यो दृष्टिकोणले हाम्रो जीवनलाई हामीले सञ्चालन गर्नु जरुरी छ। त्यस कारणले क्रिस्चियन इथिक्स अथवा भनौँ क्रिस्चियन नैतिकता चाहिँ बाइबलमा आधारित छ र परमेश्वरको प्रकाशमा आधारित छ है त। तपाईँले हेर्नुभयो भने क्रिस्चियन अवधारणा अथवा भनौँ क्रिस्चियन इथिक्स चाहिँ परमेश्वरको प्रकाशमा आधारित छ र यो चाहिँ नियमको आधारमा चल्दछ अथवा भनौँ ड्युटीको आधारमा चल्दछ है। र तपाईँले क्रिस्चियन इथिक्सलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ दुईवटा टर्मिनोलोजी हामी प्रयोग गर्छौँ, दुईवटा शब्दहरू हामी प्रयोग गर्छौँ। डिओन्टोलोजी, ड्युटीमा आधारित अथवा भनौँ नियममा आधारित, र अर्को चाहिँ एन्ड रिजल्ट, टेलियोलोजिकल भनेर भन्ने गर्छौँ। यो चाहिँ एन्ड रिजल्ट अथवा भनौँ रिजल्ट के आउँछ त्यस आधारमा चाहिँ हामी निर्णय गर्ने गर्छौँ है। अब यो दुईवटा सिस्टमलाई हामीले एकचोटि एकछिन विचार गर्नेछौँ है। अब जस्तो तपाईँले हेर्न सक्नुहुन्छ कि उदाहरणको रूपमा दुईवटा सिस्टमलाई हामी बुझौँ है। क्रिस्चियन एथिक्सलाई बुझ्नको लागि दुईवटा सिस्टम हामीले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ deontological, duty centre, norms centre अथवा भनौँ नीति नियमको आधारमा चलिने, अनि अर्को चाहिँ रिजल्टको आधार। ओके, तर कहिलेकाहीँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ हामीले गर्ने निर्णयहरूमा चाहिँ के के गर्दाखेरि गल्ती चाहिँ भइहाल्छ होइन। जस्तो उदाहरणको रूपमा तपाईँले देख्न सक्नुहुन्छ, कतिचोटि हाम्रो क्रिस्चियन परिवारमै हुर्केका नानी बाबुहरूले गलत निर्णय गरी पठाउँछन्, अनि त्यसपछि भागेर विवाह गर्छन् होइन। तपाईँको चर्चमा त्यस्तो भएको छ? कतिजना नानीहरूले भागेर विवाह गरेको घटनाहरू छ होइन? या भनौँ कहिलेकाहीँ बाबु नानीहरूले गर्ने निर्णयहरूमा होइन, अनि साथसाथै कहिलेकाहीँ हामीले पनि गर्ने निर्णयहरूमा बाइबल सम्मत नगएर अलिकति फरक ढङ्गले हामी निर्णय गरी पठाउँछौँ है। त्यो अवस्थामा यदि कसैले गलत निर्णय गर्यो भने, उदाहरणको रूपमा दिँदैछ है म, कसैले गलत निर्णय गर्यो भने त्यसलाई हामीले कस्तो खालको विधि विधानमा हामी लिएर जाने त अब, अथवा भनौँ कस्तो खालको नियम उसको माथि लगाउने, त्यो चाहिँ हामीहरूको अलिकति अब चाहिँ अलिकति जटिल पक्षमा हामी प्रवेश गर्छौँ। जस्तो उदाहरणको रूपमा यदि कोही नानी विवाह गर्नु अगाडि प्रेग्नेन्ट भयो अथवा भनौँ केटा कसैले विवाह गर्नु अगाडि नै कोही केटीलाई प्रेग्नेन्ट बनायो भनेदेखि हामीले कस्तो खालको निर्णय गरी पठाउँदा अब, किन गल्ती त भइसक्यो होइन, गल्ती भइसकेपछिको अबको हामीहरूको निर्णयले चाहिँ उनीहरूको जीवनलाई कता लैजाने भन्ने कुरा निर्धारण गर्छ।
आजको क्रिस्चियन समाजमा हामीले गर्ने निर्णयहरूमा सधैँ हामीले नर्म्सको आधारमा मात्र निर्णय बनाउनु पर्ने। कहिलेकाहीँ हामीले गल्ती भइसके पछाडिका अबको निर्णयहरू हामीले के गर्यो भने चाहिँ अब ठिक हुन्छ त भन्ने खालको अवधारणा पनि हामी जान्नुपर्ने हुन्छ है। त्यसलाई चाहिँ हामी भन्छौँ एन्ड रिजल्ट। अबको एन्ड रिजल्ट के हुन्छ त? गल्ती त नहुनु पर्ने थियो, गल्ती नभएको राम्रो होइन, त्यो खालको अवस्था नआएको राम्रो। अब त्यसपछि के गर्ने त? त्यस कारण यो दुईटा सिस्टमलाई तपाईँले बुझ्नुभयो भने चाहिँ क्रिस्चियन एउटा मिनिस्टरले एज अ प्रभुका जन हामीले अप्ठ्यारो परिस्थितिमा कस्तो निर्णय गराउने भन्ने बारेमा चाहिँ हामी एकदमै सही निर्णय बनाउन सक्ने हुन्छौँ। एउटा उदाहरण म तपाईँलाई दिन्छु, त्यसपछि हामी अर्को एउटा पाटोमा हामी प्रवेश गर्नेछौँ। परमेश्वरीय इथिक्सलाई हामी हेर्नेछौँ र परमेश्वरले आज हाम्रो जीवनमा के चाहनुहुन्छ भन्ने कुराको बारेमा हामी थियोलोजिकली पनि अलिकति डिस्कस गर्नेछौँ है त, हेर्नेछौँ। उदाहरण दिन चाहन्छु एउटा। एकजना क्रिस्चियन अगुवा है, चर्चमा अगुवाई गर्ने, कहिलेकाहीँ वचन प्रचार पनि गर्ने होइन, के के गर्ने, यो भएको घटना है। उहाँ चाहिँ समाजमा पनि अलिकति एक्टिभ हुनुहुँदो रहेछ काममा, अनि उहाँ कहिलेकाहीँ चाहिँ यो विभिन्न समाज समारोहहरूमा पनि जानुहुँदो रहेछ। अनि एक दिन चाहिँ के भएछ भनेदेखि समारोहमा गएको बेलामा कसैले चाहिँ अबिर ल्याएर स्वाट्ट हालिदिइहालेछ माथि है, स्वाट्ट अबिर ल्याएर स्वाट्ट हाल्दा ओहो नलगाउनु भन्दा भन्दै स्वाट्ट फुत्केर फाट्टै परिहालेछ। अनि उसले पुस्न नभ्याउँदै अर्कोले फोटो खिचिहालेछ। फोटो खिच्नु त त्यहाँ होइन, हातै क्यामेरै क्यामेरा हुन्छ, फ्याट्ट फोटो खिचेछ अनि उसले आफ्नो फेसबुकमा हालिदिइहालेछ, ल आज हामीहरू एकदम राम्रो कार्यक्रम भयो, धेरैजना होइन, एकदमै चिरपरिचित मान्छेहरू आउनु भएको थियो भनेर उसले फ्याट्ट फोटो हालिहाल्यो। फेसबुकमा हाल्ने चलन छ नि फेरि होइन। अनि उसले गएर अब धोइधाइ गर्यो, यताउति गर्यो, अहो भन्यो, अनि त्यस पछाडि ल ल हुनु भयो, ल ठिकै छ ठिकै छ भने धोइधाइ गर्यो, ऊ घरतिर गयो। तर फोटो आयो फेसबुकमा अबिर लगाएको। हेर्नुहोस् है, अब के भयो त? अब के भयो भन्नुहुन्छ भनेदेखि चर्चमा जब त्यो फोटो आयो सबैले हेरे, अब उसलाई के गर्ने, अब निर्णय भयो त्यहाँ हामीले उहाँलाई अनुशासनमा राख्नुपर्छ होइन। अनि अनुशासनमा राख्ने कुरा आयो, अनि त्यसपछि उहाँलाई अनुशासनमा राख्यो होइन, एक महिना अनुशासन। अब विचार गर्नुहोस् है, जहिले पनि क्रिस्चियन इथिक्समा चाहिँ हामीले सत्य के हो भन्ने कुरालाई जानेर, त्यसलाई बुझेर, त्यसलाई अनुसन्धान गरेर हामीले निर्णयहरू बनाउनु पर्ने हुन्छ, सत्य के हो भन्ने कुरा। किनभनेदेखि मैले अघि पनि बताएको थिएँ, हामीहरूको ठाउँ ठाउँको आधारमा चाहिँ सत्यहरूलाई व्याख्या गरिरहेको हुन्छ। अघि मैले बताएको थिएँ होइन, लोकालिटी अनुसार सत्य कहिलेकाहीँ चेन्ज हुन्छ होइन। त्यो प्र्याक्टिस जो भएको थियो त्यो आधारमा अथवा उनीहरू जुन त्यहाँ घटना घट्यो त्यो आधारमा हामीले उहाँलाई चाहिँ भिक्टिम बनायौँ, अनि उहाँमाथि हामीले तपाईँले गल्ती गर्नुभयो भनेर भन्यो, अनि चर्चले एक महिनाको अनुशासन राख्यो अनि उहाँलाई पछाडि राख्यो। अनुशासनमा के हुन्छ तपाईँलाई थाहा छँदैछ, कहिलेकाहीँ हामीहरूको प्र्याक्टिस अलिकति गल्ती छ कि कहिलेकाहीँ भेटिहाल्न दिँदैन कुनै चर्चहरूमा है। अनुशासनमा राखेको व्यक्तिलाई, अनुशासनमा राखेको व्यक्तिलाई कहिलेकाहीँ घरेलु झन् सङ्गति दिइँदैन, अनुशासनमा राखेको व्यक्तिलाई कहिलेकाहीँ दशांश हाल्न दिँदैन, अनुशासनमा राखेको व्यक्तिलाई कुनै कुनै मण्डलीमा प्रार्थना गर्न दिइँदैन, अनुशासनमा राखेको व्यक्तिलाई भेटी उठाउने एउटा हुन्छ नि सेवा, त्यो पनि गर्न दिइँदैन, अनुशासनमा राखेको व्यक्तिलाई पुलपिटमा चढ्न दिइँदैन। यी सबै परिस्थितिद्वारा जब त्यो भाइ गयो, अन्तिममा ऊ चर्च आउनै छोड्यो। उसले पछाडि बसेको थियो एक महिना, बलजफ्तीले त ऊ बसेको थियो, किन ऊ गल्ती नै नगरेको कुरालाई उसले चाहिँ त्यहाँनिर भोगिरहेको थियो। अनि ऊ अन्तिममा चाहिँ चर्च आउनै छोड्यो, ऊ सकियो अनि गयो। अब विचार गर्नुहोस्, क्रिस्चियन इथिक्स चाहिँ जहिले पनि नियमको आधारमा चल्छ। एउटा नियम त के छ? परमेश्वरको वचनको आधारमा हामीले जीवन चलाउनु पर्ने हुन्छ। त्यो भाइले गरेको त्यो काम, उसले गल्ती गरेको थिएन भन्ने कुरालाई पत्ता नलगाइकन नै हामीले निर्णय गरेको हुनाले क्रिस्चियन इथिक्सको आधारमा चाहिँ एन्ड रिजल्टलाई पनि हेरिएन र नियमलाई पनि हेरिएन। अब यही कुरालाई तपाईँले चर्चमा, तपाईँ एउटा एज अ लिडर, एउटा मिनिस्टर भएको कारणले, चर्चको अगुवा भएको कारणले, अब यो दुईटा दुईटा तरिकालाई तपाईँले हेर्न सक्नुहुन्छ।
पहिलो कुरा त उसले गरेको गल्ती हो कि होइन, उसले त्यो सत्यतालाई तपाईँले निकाल्ने प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा आउँछ। दोस्रो कुरा चाहिँ जहिले पनि हामीले एउटा व्यक्तिलाई गरिएको व्यवहारको निर्णय अथवा अन्तिम रिजल्ट के हुनसक्छ, एन्ड रिजल्ट के हुनसक्छ भन्ने कुरा हामीले खोजनीति गरियो कि गरिएन। उसमाथि गरिएको जुन फोटो खिचेर हालिएको थियो त्यो सत्य हो कि होइन भन्ने कुरा खोजनीति गरियो गरिएन। त्यस पछाडि उसलाई गरिएको जुन व्यवहार छ त्यो व्यवहारले उसलाई कहाँ पुर्याउँछ भन्ने कुराको निर्णय गरियो कि गरिएन, अथवा भनौँ त्यसको छिनोफानो गरियो कि गरिएन। यो एउटा केसलाई तपाईँले कुनै पनि इस्युमा तपाईँले लगाउन सक्नुहुन्छ। हाम्रो क्रिस्चियन जीवनको उद्देश्य के हो? हाम्रो क्रिस्चियन जीवनको उद्देश्य के हो? जब हामी परमेश्वरको बारेमा विचार गर्दछौँ, परमेश्वरले मानिसलाई हामी उत्पत्ति 1 अध्यायको 26 पद अनुसार उहाँको आफ्नो स्वरूपमा उहाँले बनाउनु भएको भनेर हामी विचार गर्छौँ, होइन? त्यस्तै हो, परमेश्वरको स्वरूपमा हामी बनिएका हौँ, त्यही विचार गर्नुहुन्छ, त्यही विश्वास गर्नुहुन्छ, होइन? हामी उत्पत्ति 1:26 हेऱ्यौँ भने त्यही पाउँछौँ। परमेश्वरले मानिसलाई कस्तो खालको स्वरूपमा बनाउनु भएको छ भनेर हेऱ्यो भनेदेखि चाहिँ परमेश्वरका स्वभावहरूलाई हामीले दुई भागमा बाँडेर हेर्छौँ। पहिलो चाहिँ यस्ता स्वभावहरू जो उहाँसँग मात्रै छन्, जो हामीसँग छैनन्। तर अर्को एउटा पाटो छ जो उहाँसँग पनि छन् र हामीसँग पनि छन्। यदि तपाईँले थियोलोजीको सब्जेक्ट लिनुभएको छ भने सायद तपाईँले बुझिसक्नुभयो मैले के भन्न खोज्दैछु भनेर। कम्युनिकेबल र इनकम्युनिकेबल यो एट्रिब्युट्स भनेर भन्ने हामी भन्ने गर्छौँ, अथवा भनौँ त्यस्ता स्वभाव जो परमेश्वरसँग पनि छन्, हामीसँग पनि छन्। त्यस्ता स्वभाव परमेश्वरसँग मात्रै छन् तर हामीसँग छैनन्, जसले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसो भएदेखि के के स्वभाव परमेश्वरको हामीसँग छैनन् त भन्दाखेरि उहाँको अनन्तताको स्वभाव हामीसँग छैन, उहाँको सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमानको स्वभाव हामीसँग छैन, उहाँको अपरिवर्तनीय स्वभाव हामीसँग छैन। फेरि पनि एकचोटि मैले रिपिट गरेँ है त, उहाँको अनन्तताको इटर्निटी होइन, अनन्त रहिरहने स्वभाव हामीसँग छैन, सधैँ रहिरहने स्वभाव हामीसँग छैन। उहाँको सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान यी तीनवटा तत्त्वहरू हामीसँग छैन। अनि अपरिवर्तन हुने तत्त्व जो उहाँको छ त्यो हामीसँग छैन। त्यसमा हामीसँग के छ त? हामी कस्तो खालको स्वभावमा बनिएका छौँ त? उहाँले हामीलाई दयाको स्वभावमा बनाउनु भएको छ, प्रेमको स्वभावमा बनाउनु भएको छ, उहाँले हामीलाई करुणा गर्ने स्वभावमा बनाउनु भएको छ, अनुग्रह गर्ने स्वभावमा बनाउनु भएको छ, प्रेम गर्ने स्वभावमा बनाउनु भएको छ। उहाँको स्वभावहरूमध्येमा यी स्वभावहरू चाहिँ हामीसँग छ, जो उहाँले हामीसँग पनि सेयर गर्नुभएको छ अथवा हामीलाई पनि दिनुभएको छ। त्यसो हो भनेदेखि हेर्नुहोस् है, अब कुरा कहाँनिर आउँछ भनेदेखि क्रिस्चियन जीवनको हामीहरूको जति पनि सही र गलतका निर्णयहरू हामी गरेर पठाउँछौँ, एज अ परमेश्वरको जन, परमेश्वरको सेवक भएको नाताले हामीले गर्ने निर्णयहरूमा परमेश्वरको स्वभाव झल्किन्छ कि झल्किँदैन? हामीले गरेर पठाउने निर्णयहरूमा परमेश्वरको स्वभावलाई हामीले कस्तो स्थान दिएका छौँ? परमेश्वरले हामीलाई बाट राख्नुभएको आशा चाहिँ के हुन्छ होला त हाम्रो क्रिस्चियन इथिक्समा अथवा हाम्रो निर्णय गर्ने कुराहरूमा, हामीले जो निर्णय गरी पठाउँछौँ ती कुराहरूमा परमेश्वरले हामीमाथि राख्नुभएको आशा चाहिँ के हुन्छ त? कतिचोटि परमेश्वरको वचनमा यो लेखिएको छ भनेर हामी नियम चाहिँ सुनाइ पठाउँछौँ, हेर्नुहोस् है। चर्चमा पनि प्रायः हामीले गर्ने के हो त? हामीले वचन प्रचार गर्दा पनि परमेश्वरको वचनमा यो लेखिएको छ, परमेश्वरको वचनमा यो लेखिएको छ, परमेश्वरले यसो भन्नुभएको छ, परमेश्वरले त्यसो भन्नुभएको छ भनेर हामी नियम चाहिँ सुनाउँछौँ है। तर हामीले परमेश्वरको स्वभाव जो प्रेमको स्वभाव छ, जो दयाको स्वभाव छ, जो उहाँको अनुग्रह र धार्मिकताको स्वभाव छ, न्यायको स्वभाव छ, क्षमाको स्वभाव छ, त्यो स्वभावहरूलाई हामीले क्रिस्चियन दैनिक जीवनमा प्रयोग गर्छौँ कि गर्दैनौँ? एउटा व्यक्तिलाई चाहिएको कुरा चाहिँ नियम भन्दा पनि एउटा व्यक्तिलाई चाहिएको कुरा चाहिँ दया हुन सक्छ। येशू ख्रीष्टले के भन्नुभयो? यस संसारमा येशू ख्रीष्ट आउनुको पछाडि कारण के हो? येशू ख्रीष्ट संसारमा आउनुको पछाडिको कारण के हो भनेर तपाईँले खोतल्नुभयो भनेदेखि चाहिँ यदि उहाँले नियमलाई हेर्नु भएको भएदेखि हामी सबैजना मारिनुपर्ने हो, होइन? हामी सबैजना नरकको भागीदारी हुनुपर्ने मानिसहरू हो। हामी कोही पनि सध्य छैनौँ, हामी कोही पनि असल छैनौँ, हामी कोही पनि परमेश्वरको अगाडि उभिने लायक छैनौँ। तर उहाँले हामीलाई के गर्नुभयो त? उहाँले हामीलाई क्षमाद्वारा हेर्नुभयो र उहाँको क्रोध, रोमीको पुस्तक 1 अध्यायको 18 पदमा लेखे अनुसार त्यो क्रोध हामीहरूको लागि उहाँले सञ्चय गरेर राखेको भए पनि उहाँले उहाँमाथि विश्वास गर्नेहरूलाई त्यो क्रोधद्वारा अलग गर्नुभएको छ। अथवा भनौँ रोमीको पुस्तक 2 अध्यायमा तपाईँले हेर्नुभयो भने परमेश्वरको न्याय चाहिँ कुनै पनि पक्षमा चाहिँ यो भेदभावपूर्ण छैन भनेर लेखिएको छ। परमेश्वरले कहिले पनि भेदभावपूर्ण न्याय गर्नुहुन्न लेखिएको छ। त्यसैले आज हामीहरूको वर्ल्ड भ्यू, हामीहरूको विचार, हामीहरूको दृष्टिकोणलाई चाहिँ परमेश्वरीय सिद्धान्त अनुसार हामीले राख्यौँ भने चाहिँ आज हामीहरूको क्रिस्चियन जीवन, हाम्रो कल्चर, क्रिस्चियन वातावरण हामी निर्माण गर्न सक्छौँ। क्रिस्चियन वातावरण हामी निर्माण गर्न सक्छौँ। किनभनेदेखि आज हामीलाई चाहिएको कुरा चाहिँ हामीलाई परमेश्वरीय प्रेम र परमेश्वरीय स्वभाव र परमेश्वरीय अनुग्रह चाहिँ आज हामीलाई चाहिएको छ। आज हामीले देखाउनु पर्ने कुरा पनि त्यही नै हो। आज समाजमा हामीले दिनुपर्ने इनपुट अथवा भनौँ हामीले गर्नुपर्ने कुरा पनि त्यही नै हो। आज हामी क्रिस्चियन कसरी फरक हुन सक्छौँ? आज क्रिस्चियन कसरी फरक देखिन सक्छ त? क्रिस्चियन जीवन कसरी चाहिँ एउटा फरक खालको क्रिस्चियन जीवन हामी देखाएर समाजमा चाहिँ फरक खालको प्रस्तुति दिन सक्छौँ? आज हामी के कारणले क्रिस्चियन, आज हामी के कारणले फरक छौँ भन्ने कुरालाई मानिसहरूले देख्छ कि देख्दैन? है? के हामी धर्म मात्रै परिवर्तन गऱ्यौँ, मान्छे त्यही हो? हामी हिन्दूबाट क्रिस्चियन भयो भन्छौँ अथवा बुद्धिस्टबाट क्रिस्चियन भयो भन्छौँ, तर मान्छे चाहिँ त्यही हो कि त? त्यस कारणले आज हामीहरूको क्रिस्चियन जीवनलाई हेर्दै गर्दाखेरि हामीहरूको दृष्टिकोणलाई हामीले चेन्ज गर्नुपर्छ। दृष्टिकोणद्वारा हामीहरूको भ्याल्युजहरू, हाम्रो नर्म्सहरू, हामीहरूका क्यारेक्टरहरूलाई चेन्ज गर्दै हामीहरूको समाजलाई हामी परिवर्तनको दिशातिर हामी लिएर जान सक्छौँ। अब मसँग 15 मिनट छ, अब अन्तिम अन्त्यतिर आएको छु। फेरि एकचोटि हामी आउनेछौँ रोमी त्यसको 8 अध्यायको 18 पदलाई अब हामी फेरि पनि विचार गर्नेछौँ। रोमी त्यसको 8 अध्यायको 18 पदमा फेरि म एकचोटि पढिदिन्छु र त्यसमा भएको शब्दहरूलाई विचार गर्दै आज परमेश्वरलाई हाम्रो हृदयमा बोल्नलाई हामी अनुमति दिनेछौँ। र म एज अ प्रभुको दासको रूपमा तपाईँहरूको हृदयसँग म बोल्न चाहन्छु। यो पदहरूलाई विचार गर्दै गर्दाखेरि हामी एकचोटि फेरि यो पदलाई पढ्दै गर्दाखेरि तपाईँको हृदयमा मलाई बोल्नलाई अनुमति दिनुहोस्। रोमीको पुस्तक 8 अध्यायको 18 पदमा यसरी लेखेको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्ने योग्य छैन। जति पनि अहिले हामीले सुन्यौँ, आज समाजलाई एउटा परिवर्तनको खाँचो छ प्रिय। आज समाज पीडाद्वारा गइरहेको छ, चाहे त्यो नन क्रिस्चियन समाज होस्, चाहे त्यो क्रिस्चियन समाज होस्, चाहे त्यो कुनै पनि समाज होस्। तर यो सन्दर्भमा, यो पदको सन्दर्भमा तपाईँले 18-19 पदमा हेर्नुभयो भनेदेखि चाहिँ यो पदको सन्दर्भमा चाहिँ के भनेको छ भने सृष्टि चाहिँ बडो उत्कण्ठाले गइरहेको छ भनेर लेखेको छ। सृष्टि भनेको के? सृष्टि भनेको संसारका कुनै पनि थोकलाई तपाईँले लिन सक्नुहुन्छ। संसारको कुनै पनि थोक, तपाईँ अनि म, पृथ्वी भएका थोकहरू, हावा, पानी, हाम्रा जनजीवन, हैन, खोला नाला, हामीहरूका रुख बिरुवा, वातावरण, हामीहरूका जति पनि छरछिमेकमा भएका मानिसहरू, यी सबै कुराहरू चाहिँ अहिले कष्टपूर्ण अवस्थाद्वारा गइरहेको छ भनेर यहाँ स्पष्टसँग लेखेको छ। किनभने यहाँ लेखेको छ यस वर्तमान समयका कष्टहरू भनेर लेखेको छ। तर एउटा आशा यहाँनिर क्रिस्चियनहरूलाई के प्रस्तुत गरेको छ भने, आज बाइबल पढ्ने व्यक्तिलाई के प्रस्तुत गरेको छ भनेदेखि हामीमा जुन महिमा प्रकट गरिनेछ, कुन महिमा प्रकट गरिनेछ? के हामी महिमाको आशा गरिरहेका छौँ?
के तपाईँ परिवर्तनको आशा गरिराख्नु भएको छ प्रियहरू? मलाई आज तपाईँको हृदयमा बोल्ने मौका दिनुहोस्। के तपाईँको हृदयमा तपाईँले परिवर्तनको आशा राख्नुभएको छ? के तपाईँले समाज परिवर्तनको आशा राख्नुभएको छ? एज अ प्रभुको जनको रूपमा तपाईँ जहाँ सेवा गरिराख्नु भएको छ, के तपाईँले आफ्नो समाजलाई परिवर्तनको दिशामा लिएर गएको तपाईँले देखिराख्नु भएको छ? के तपाईँको समाज परिवर्तनको आशा गरिरहेको छ? के तपाईँको परिवार, के तपाईँको मानिसहरू, के तपाईँका छरछिमेकीहरू, के तपाईँका भूभागमा भएका मानिसहरू के परिवर्तनको आशा गरिरहेका छन्? त्यसो भएदेखि आशा के छ त? किनभने यहाँ लेखिएको छ 19 पदमा, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गरिरहेको छ। सृष्टि, सृष्टि भन्ने बित्तिकै के त? संसारका सबै थोकहरू, समाजका मानिसहरू, पृथ्वीमा भएका थोकहरू, जङ्गली जनावरहरू अनि रुख बिरुवाहरू, होइन? तपाईँले सेवाको लागि तपाईँले म के गरौँ भनेर पछाडि बसिरहनु पर्दैन, म सोचिरहनु पर्दैन। विचार गर्नुहोस् प्रियहरू, तपाईँले म भोलि गएर के गरौँला, मण्डलीमा गएर म के गरौँ भनेर सोच्नै पर्दैन। तपाईँले समाजमा गरिने कुनै पनि क्रियाकलाप आज सृष्टिले भोगिरहेको उत्कण्ठाको लागि गर्ने प्रयासहरू हुनसक्छ। तपाईँले सानो एक ठाउँमा राखेर फोहोरको भाँडो राखिदिएर फोहोर यहाँ फालो है भनेर शिक्षा दिनुभयो भने पनि सृष्टिले भन्छ, ओ मेरो लागि यसले कति राम्रो। त्यस कारणले तपाईँले देख्न सक्नुहुन्छ आज क्रिस्चियनहरू धेरैजना चाहिँ सामाजिक सेवाको काममा लागिरहेका छन्। सामाजिक सेवाको काममा आज धेरैजना क्रिस्चियनहरू लाग्नु पछाडिको कारण के हो त? किनभने बाइबलले हामीलाई सृष्टि सम्बन्धीको एउटा स्पष्ट अवधारणा व्यक्त गरेको छ। किनभने अहिलेको समाज चाहिँ उत्कण्ठाले गइरहेको छ, सृष्टि उत्कण्ठाले गइरहेको छ अनि कष्टद्वारा गइरहेको छ। हो, तपाईँ र म पनि कष्टद्वारा गइरहेका छौँ, तर त्यो कष्टको बावजुद पनि आज एउटा महिमाको आशा हामी गरिरहेको छौँ प्रियहरू। कस्तो खालको आशा त? एउटा महिमित आशा हामीमा छ। आगमन हुनेछ, उहाँले हामीलाई त्यो सत्यतामा ल्याउनु हुनेछ र त्यो सत्यताले हामीलाई चाहिँ सबै कुराहरूबाट मुक्ति दिन्छ। त्यस कारणले अहिलेको जुन यो कष्टद्वारा जो हामी गइरहेका छौँ, यसलाई तपाईँले एउटा नकारात्मक रूपमा चाहिँ नलिनु होला। तपाईँको जीवनमा तपाईँ कष्टद्वारा गइरहेको हुनसक्छ, होइन? तर त्यसलाई तपाईँले नकारात्मक दृष्टिकोणले तपाईँले नहेर्नुहोस् प्रियहरू। किनभनेदेखि बाइबलले चाहिँ के भन्दछ भनेदेखि पावलले चाहिँ एउटा प्रार्थना गरेका छन्, प्रभु यो काँडा मबाट हटाइदिनुहोस् न। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, ए त्यो काँडाले नै तँलाई चाहिँ मसँग जोडिराखेको छ, त्यो काँडा छ त्यस कारणले त मसँग जोडिएको छस्, तेरो काँडाद्वारा नै म मेरो महिमा प्रकट गर्नेछु। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा भएका काँडाहरूले परमेश्वरको महिमा प्रकट गरिरहेको छ, हामीलाई परमेश्वरतर्फ डोर्याइरहेको छ भन्ने कुरालाई बुझ्दै र एउटा आशा तपाईँले मैले राखेका छौँ। त्यो आशा के हो त? महिमित आशा जुन प्रकट गरिने छ भनेर यो शब्दमा प्रयोग गरिएको छ। अनि यहाँ लेखेको छ 20 पदमा, म अन्तिम अन्तिममा आएको यही छ, सृष्टि व्यर्थताको वशमा पारियो। किन? किन व्यर्थ? सृष्टि किन व्यर्थताको वशमा पर्यो होला? किन व्यर्थ रूपमा त्यो बसमा किन पर्यो होला? किनभने सृष्टिले पाप गरेको छैन प्रियहरू। तपाईँले देख्न सक्नुहुन्छ उत्पत्ति 1 अध्यायको उत्पत्ति 3 अध्यायमा जब मानिसले पाप गर्यो, परमेश्वरले भूमिलाई श्राप दिनुभएको छ। भूमिलाई परमेश्वरले भन्नुभयो, अब तैँले पाप गरेको हुनाले भूमि तेरो कारण श्रापित भएको छ र त्यसले तेरो निम्ति सिउडी र काँडाहरू उमार्नेछ। तैँले आफ्नो परिश्रमको फल खानेछस्, तैँले पसिना बगाउनेछस्, तैँले जति नै परिश्रम गरे पनि त्यसले सिउडी र काँडा नै उमार्नेछ। परमेश्वरले हाम्रो कारणले पृथ्वीलाई श्राप दिनुभएको कुरा उत्पत्ति 3 अध्यायमा तपाईँले पाउनुहुन्छ। अनि एकजनाले मलाई प्रश्न गर्नुभएको थियो, सर यो हामीले पाप गरेर पृथ्वीलाई किन श्राप दिएको होला भनेर भन्दै हुनुहुन्थ्यो कि बडा अनौठो खालको प्रश्न गर्नुभयो। अनि मैले पहिलोचोटि त्यस्तो खालको प्रश्न मैले फेस गरेको थिएँ, होइन? तपाईँले देख्न सक्नुहुन्छ परमेश्वरले हामीलाई गर्नुभएको प्रेम र हामीलाई दिएको जिम्मालाई हामीले सम्झिन्छौँ। फेरि पनि प्रभुले हामीलाई दिनुभएको जिम्मा हामीले पुरा नगरेपछि हाम्रो परिवारले दुःख पाउँछ, होइन? एउटा व्यक्तिले रक्सी खायो भने कसले दुःख पाउँछ? त्यो व्यक्तिले दुःख पाउँछ कि त्यो परिवारले दुःख पाउँछ? सबैले दुःख पाउँछन्, होइन? त्यसको कलेजो बिग्रिन्छ, त्यसको फोक्सो बिग्रिन्छ, त्यसको शरीरका सबै नसाहरू बिग्रिन्छन्, अनि पैसा सबै परिवारको लाग्छ। फेरि भएको पैसा सकिन्छ, जायजेता सकिन्छ, जग्गा जमिन बेच्नु पर्यो त्यो पनि सकिन्छ, हेर्नुहोस्। अनि भोलि को कङ्गाल हुन्छ? उसको कारणले सबै परिवार कङ्गाल हुन्छ, होइन? त्यो रक्सी खाने मान्छे मात्रै असर गर्नुपर्ने होइन र?
तर सबैलाई असर गर्यो त त्यसो भए? किन? किनभने उसको अधिकार मुनि उसलाई राखिदिएको थियो। त्यसै गरी परमेश्वरले हामीलाई सृष्टिको अधिकार दिनुभएको हुनाले आज हामीले गरेको कामको प्रतिफल चाहिँ आज पृथ्वीले भोग्छ। प्रियहरू, आज हामीहरू सृष्टिले गरिरहेको आशा के त भन्दाखेरि आज परमेश्वरका पुत्रहरूको प्रकटीकरणको आशा गरिरहेको छ। 19 पदलाई फेरि पनि मैले पढेँ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट गर्ने कुराको प्रतीक्षा गर्दछ। त्यसो भए के पुत्रहरू प्रकट भए त? के सृष्टिको इच्छा पुरा भयो त? के लाग्छ तपाईँलाई? कहिले पुरा हुन्छ होला सृष्टिको इच्छा? के तपाईँले आफैलाई परमेश्वरको पुत्रको रूपमा देख्नुहुन्छ? के तपाईँ आफैलाई परमेश्वरको पुत्र हो भनेर भन्नुहुन्छ? के मण्डली परमेश्वरको दुलही हो? एफिसीको पत्रले त हामीलाई त्यही बताउँदछ, होइन? हामी परमेश्वरका दुलहीहरूको रूपमा आफैलाई निर्दोष प्रस्तुत गर्नको लागि भनेर लेखिएको छ। आफ्नो पुत्रको रूप समान बनाउनलाई भनेर रोमी 8 अध्यायको 29 पदमा लेखिएको छ। तपाईँ 29 पदलाई चिन्ह लगाउनु होला तपाईँको बाइबलमा, है। जसलाई उहाँले पहिलेबाट चुन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनु भयो। त्यस कारणले हामी उहाँको पुत्रको रूप समान बन्ने हो भनेदेखि हाम्रो दृष्टिकोणलाई हामीले परमेश्वरीय अवधारणा अनुसार लिएर जानु जरुरी छ। आज संसारमा थुप्रै खालको अवधारणाहरूले राज्य गरिरहेको होला प्रियहरू, तर तपाईँ र मेरो जीवनमा परमेश्वरको दृष्टिकोण र अवधारणाले राज्य गर्न दिनुहोस्। यदि त्यसले हाम्रो जीवनमा राज्य गर्यो भनेदेखि सृष्टिले जुन परमेश्वरका पुत्रको आशा जो गरिरहेको छ, त्यो आशा तपाईँ अनि मद्वारा चाहिँ आज पृथ्वीले पाउँछ। आमेन। है, आज तपाईँ र मेरो उद्देश्य के त? आज तपाईँ र म सृष्टिमा संसारमा रहनुको उद्देश्य के त? आफ्नो जीवनलाई मात्र नहेर्नुहोस् प्रियहरू। सृष्टिले परमेश्वरका पुत्रको आशा गरिरहेको छ, अनि त्यो पुत्र तपाईँ अनि म हौँ। अनि यहाँ के लेखेको छ त्यस पछाडि? त्यसको आफ्नो इच्छाले त होइन, तर उहाँको इच्छाले जसले त्यसलाई बसमा पार्नुभयो। किन पार्नुभयो त? किन भन्दाखेरि त्यो श्राप आज हामीले लिनुपर्ने थियो, आज हामी मर्नुपर्ने थियो, आज पृथ्वीले पनि त्यसको भागीदारी उहाँले बनाइदिनु भएको छ। किनभने त्यो अधिकारमा हामीलाई दिएको थियो। त्यसमा हामी श्रापित हुँदाखेरि पृथ्वी पनि श्रापित गर्यो। हामीले गरेको गल्ती आज पृथ्वीमा पनि छ। त्यस कारणले पृथ्वीले पनि परमेश्वरको पुत्रको आशा गरिरहेको छ भने पछाडि आज समाजले हामीहरूको आशा गरिरहेको छ। आज एउटा परमेश्वरको जन मिनिस्टरहरूले आज हामीले बुझ्नुपर्ने कुरा, हाम्रो समाजले हाम्रो आशा गरिरहेको छ, आज पृथ्वीले हाम्रो आशा गरिरहेको छ, आज हाम्रो गाउँले हाम्रो आशा गरिरहेको छ, हाम्रो चर्चले हामीहरूको आशा गरिरहेको छ, आज हाम्रो राष्ट्रले हाम्रो आशा गरिरहेको छ। अनि यहाँ लेखेको छ 21 पदमा, यसै आशामा भनेर प्रयोग गरिएको छ। अनि 21 पदमा लेखेको छ कि सृष्टि त्यसको आफ्नो वशको बन्धबाट मुक्त गराइनेछ। यो आशा व्यक्त गरिएको छ। रोमीको पुस्तकमा पावलले यस प्रकार लेख्नु भएको छ, मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्र प्राप्त गर्नेछ। हालेलुया। आज परमेश्वरले हामीलाई स्वतन्त्र गराउनु भएको छ कि छैन? आज हाम्रा पापहरूबाट हामीलाई उहाँले स्वतन्त्र गराउनु भएको छ कि छैन? आज हाम्रा रोगबाट उहाँले हामीलाई स्वतन्त्र गराउनु भएको छ कि छैन? आज हामी उहाँको पुत्र ठहरिएका छौँ कि छैनौँ? यदि हामी उहाँको पुत्र ठहरिएका छौँ भनेदेखि विचार गर्नुहोस्, हामीहरूको महत्त्वपूर्ण जिम्मेवारी एउटा यहाँनिर लेखेको छ एज अ क्रिस्चियन इथिक्स पढ्ने व्यक्तिहरूको लागि है, तपाईँ र मेरो लागि, आज हामी जसो यहाँ सुनिरहेका छौँ, हामी हरेकको लागि यहाँ यसरी लेखेको छ कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ। भने पछाडि यो मुक्त गराइने कुरा चाहिँ हामीलाई लाग्छ येशू ख्रीष्ट आउनु भएपछि यो सबै मुक्त हुन्छ होला भनेर, होइन? हामीलाई त्यस्तो लाग्छ, होइन? यो 21 पद अनुसार चाहिँ हामीलाई यस्तो लाग्छ कि यो पद चाहिँ अब उहाँ आउनु भएपछि मात्रै पुरा हुन्छ भन्ने त्यस्तो लाग्छ तपाईँलाई मलाई। तर विचार गर्नुहोस्, यो पदको आशा के छ? यदि हामी परमेश्वरका पुत्रहरू हौँ भने, यदि तपाईँहरू परमेश्वरको पुत्र ठहरिएका छौँ भनेदेखि हामी उहाँका सन्तान भएको कारणले आज हाम्रो जिम्मेवारी चाहिँ सृष्टिको इच्छा, सृष्टिको प्रसव वेदनाबाट त्यसलाई मुक्त गराउने। आज तपाईँ र हामीहरूको समाजमा हामीले जिउने जीवनमा परमेश्वरले हामी हरेकलाई परमेश्वरको अचम्मको ज्ञान र ज्योति प्रकट गर्नुभएको होस्, ताकि सृष्टिको जो आशा छ अथवा जुन सृष्टि त्यो कष्टद्वारा गइरहेको छ, आज त्यो कष्टद्वारा सृष्टिलाई निकाल्नको लागि र हामी हरेकलाई परमेश्वरीय ज्ञान प्रकट गर्नको लागि जुन पुत्रको आशा यहाँ प्रकट गरिएको छ, त्यो आज हामीबाट यो समाजमा, यो राष्ट्रमा परमेश्वर पुरा गर्नुभएको होस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। मैले बाँकी समय हाम्रो सञ्चालकज्यूलाई फिर्ता गरेँ। हामीसँग 2 मिनट बाँकी छ। यदि तपाईँहरूसँग केही जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ, होइन भने अन्तिम प्रार्थना गरेर हामी छुट्न सक्छौँ। बाँकी समय रोशन सरलाई दिएँ।
हुन्छ, हाम्रो अर्पण सरलाई हामी धेरै धन्यवाद दिन्छौँ। आज हामीले क्रिस्चियन इथिक्सको बारेमा थुप्रै कुराहरू हामीले जान्यौँ। हुन त हामीले कतिजना बिटिएसको स्टुडेन्टहरूले यो विषय पढि पनि सक्नु भएको छ, अझै उहाँले यसलाई अझै थप प्रस्ट्याइदिनु भएको छ, जसले गर्दाखेरिमा हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। सरलाई प्रशस्त मात्रामा परमेश्वरले आशिष दिनुभएको होस्। कसैको केही प्रश्नहरू छ? हामीसँग 5 मिनट, कति मिनट छ? हामीसँग 2 मिनट छ। कसैको सवाल जवाफ छ भने, सरलाई सोध्नुपर्ने केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, नत्र हामी अन्तिम प्रार्थना गरेर आजको सेमिनारलाई हामी टुङ्ग्याउनेछौँ। हामी हाम्रो सेमिनारलाई टुङ्गाउँदै गर्दाखेरिमा आज हामीसँग हाम्रो एबिसिएसको प्रमुख प्राध्यापक डाक्टर दिल्ली प्रसाद चौलागाई, उहाँ क्यानाडामा हुनुहुन्छ होइन, उहाँ हामीसँग जोडिनु भएको छ। हामी उहाँलाई अन्तिम प्रार्थना गर्नको निम्ति अनुरोध गर्छौँ।
हजुर सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह छ। अनि धेरै धन्यवाद आदरणीय सरलाई, जसले हाम्रो क्रिस्चियन नैतिकताको विषयमा हामी सबैलाई एउटा प्रष्ट रूपमा भनिदिनु भयो, जसका कारण र आउने दिनमा हामी क्रिस्चियन नैतिकताको आधारमा हामी परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्छौँ र हामीलाई धेरै सहायता मिलेको छ भन्ने कुराहरू महसुस गरेको छु। र हामी सबैजना विद्यार्थी र प्रोफेसर, आदरणीय सर, हामी सबैजनालाई प्रभुले महानताको आशिष दिनुभएको छ, जुन दयाको करुणाको आशिष दिनुभएको छ भन्ने कुराहरू विश्वास गर्दछु। म टाढा भएर पनि यो अवसर पाएँ, धेरै धन्यवाद। हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। महान दयालु र कृपालु बुवा, सारा सृष्टिका मालिक अब्बा पिता, तपाईँ पिता परमेश्वर जसको कृपा दया करुणाका कारण पुत्र परमेश्वर जसले हामीलाई स्वतन्त्रता दिलाइदिनु भयो हाम्रा सबै प्रकारका पाप र अपराधबाट, र पवित्र आत्मा परमेश्वर जसले हामीलाई डोर्याउँदै हुनुहुन्छ तपाईँको अनन्तताको निम्ति। त्यसकारण परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरसँग हामी जसरी परमेश्वर हामी एकतामा रहेर हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। आफ्ना प्रत्येक छोराछोरीहरूको आर्थिक, सामाजिक, भौतिक, मानसिक, बौद्धिक सबै प्रकारका कुराहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् र हामी नैतिकताको आधारमा हामी नेपाल देशलाई र नेपाली जातिलाई र संसारभरि रहेको अहिलेको 21औँ शताब्दीको मध्यवर्ती अवस्थातिरको यो संसारलाई प्रभु हामी तपाईँको ईश्वरीय ज्ञानद्वारा सबै कुराहरू प्रकट गर्न सकौँ र हाम्रो मुखले मात्रै होइन, हाम्रो बोली वचनले मात्रै होइन, हाम्रो व्यवहारले प्रभु तपाईँसँग हामी रहन सकौँ भनिकन बिन्ती गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ प्रत्येकको जीवनमा तपाईँको ईश्वरीय आशिष प्रशस्त मात्रामा रहेको होस्। प्रभु धन्यवाद सबै कुराको लागि। एबिसिएस बाट गरिने सबै कार्यक्रमहरू अनि बाइबल रिजन बाइबल स्कुलबाट गरिने सबै कार्यक्रमहरू र नेपालभरि रहेका सबै बाइबल कलेजहरू, सबै क्रिस्चियन सङ्घ संस्थाहरूमा नैतिकताको पाठ चाहिँ एकदम महत्त्वपूर्ण भएको कारणले परमेश्वर तपाईँको अनुग्रहमा प्रशस्त मात्रामा आउने दिनहरूमा पनि राखिदिनुहोस् भन्दछु। परमेश्वर धन्यवाद सबै कुराको लागि। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागितालाई तपाईँको आगमनलाई प्रिय ठान्नेहरूसँग तपाईँले राखिदिनुहोस् भन्दै आशिष र अनुग्रहमा छु येशू प्रभुको उच्च अनि पवित्र पवित्र नाम, आमेन। हस्, धन्यवाद। जय मसीह सर है। एकदम मेरो निम्ति पनि पर्फेक्ट टाइम भयो। हस्, म सेवामा जानुपर्छ। धन्यवाद सबैलाई है त। ल, जय मसीह। हामीहरू यहाँ सेवामा जान तयारी भइरहेछौँ।
हस्, हुन्छ, हस्, हुन्छ।
हुन्छ, हामी फेरि पनि अन्तमा हाम्रो अर्पण सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले हामीलाई हाम्रो होइन निमन्त्रणालाई सहर्ष स्वीकार गरिदिनु भएर आइदिनु भयो र यसरी हामीलाई यो विषयमाथि सिकाउन उहाँले हामीलाई सहायता पुर्याउनु भएको छ। हामी निरन्तर एबिसिएस हामी तपाईँको सेवाको निम्ति, तपाईँको निम्ति हामी प्रार्थनामा अवश्य पनि हामी याद गर्नेछौँ र आशा छ भोलि कुनै अवसर मिल्यो भने हामी फ्याकल्टीको रूपमा पनि सरलाई पाउनेछौँ। हामी परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सरको अन्तिम कुनै दुई भनाइ, केही भनाइ छ भने हामी भनेर हामी अनि जय मसीह गरेर छुट्नेछौँ।
धेरै धन्यवाद छ रोशन सरलाई अनि सम्पूर्ण टिमलाई यो मौका मलाई दिनुभएको लागि। र गएको पल्ट एकचोटि यो सिलेबसको विषयमा बोल्ने मौका दिनुभएको थियो र यो सेसन तपाईँहरूले जुन 2 घन्टाको यो सेमिनार चलाउनु भएको छ, आशिषमय छ। धेरैजनाले यस्तो खालको सेमिनार चलाएका छैनन् है बाइबल कलेजहरूमा, तर मलाई एकदम खुसी लाग्यो तपाईँहरूले यस प्रकारले एउटा लामो सेसन अलिकति पीडादायक भनौँ न कहिलेकाहीँ होइन, लामो सेसन त हुन्छ बोल्दै गर्दाखेरि सुन्दै गर्दाखेरि, तर एकदमै आशिषमय पनि हुन्छ। कतिचोटि यो वचन बाँडै भन्दा पनि अलिकति फरक ढङ्गले हामी कुनै विषयमा रहेर एउटै विषयलाई मन्थन गर्ने, बुझ्ने होइन, एकदम राम्रो विषय हुन्छ। परमेश्वरले आशिष दिनुभएको होस्। मेरो प्रार्थना तपाईँहरूसँग छ सधैँ। हालेलुया।
हस्, हुन्छ, हस्, यसो हामी छुटौँ। सबैजनालाई जय मसीह। भोलि कक्षामा भेटौँ।
जय मसीह सर, जय मसीह।
जय मसीह।
जय मसीह।
कति टाइममा?